आवाज चिनिएको हो, तर कुराहरू नयाँ छन्, गहिरा छन्।
हरेक आवाज, हरेक कुरा अब हल्का होइन, गहिरो हुनेछ।
एउटा त्यस्तो स्पेस जहाँ ती आवाजहरू बोलिनेछन् जुन वर्षौंदेखि मौन छन्।
जहाँ विचारहरू कविता जस्तै बग्छन् र आवाजहरूले भावना बोल्छन्।
यहाँ एक्टिङ छैन, स्क्रिप्ट छैन, जे छ त्यो म हो, बिना फिल्टर।
हामीले भोग्ने तर नबुझ्ने धेरै कुरा छन्। म त्यसैको आवाज बन्ने कोसिस गर्दैछु।
Camera rolling.
एक दिन यस्तो भयो कार्यक्रममा होइन, जिपी बोल्नु बोल्यो बोल्नु बोल्यो, एउटा पोइन्टमा मैले के भन्यो भने ल चुप तिमी नै बोल म बोल्दिनँ। अनि जिपी रातो मुख लायो होइन। त्यहाँदेखिदेखि बिचराले होइन जहिले पनि साथी तिमीलाई केही भन्नु छ भन न भन मलाई।
म झुर डान्सर
तर डान्सिङ रियालिटी सोको एमसी।
जो नाच्न जान्दैन, जो बिटमा आउँदैन,
मलाई ताली पनि बजाउन आउँदैन कि होइन, ल खै बजाउनु हजुर।
त्यति चाहिँ नबनाए हुन्छ नि। तर तिमीहरू राम्रो बजाउँछौ।
सबैभन्दा पुरानो र सबैभन्दा धेरै र सबभन्दा अगाडि देखेको मान्छे प्रिया थापा, एउटै स्कुल पढेको हाम्रो फेरि अर्को कनेक्टिभिटी छ।
तिमीलाई सिनियर भएको हिसाबले क्रस त कतै भएन नि?
होइन, उहाँको साथी चाहिँ मन पर्थ्यो, को नाम बिर्सेँ मैले।
क्रस।
त्यो बेलाको सबैभन्दा एकदमै रिस्की सो भनेर भन्थ्यो। त्यो टाइममा ब्लफ कल गर्ने एउटा ट्रेन्ड थियो। कसैले कसैलाई ब्लफ कल गर्छ भने उसलाई समात्ने सम्मको कुराहरू थियो। त्यस्तै सिलसिलामा मैले नम्बर हाने सुई सुई डायल गरेँ, त्यो दूर संसारमै पुग्यो। चाहिँ मलाई कस्तो भयो भने अब ला मलाई समात्ने भयो भन्नेसम्म पुगेँ कि म एकैचोटि।
नमस्कार। यहाँहरूले हामीलाई डिफ्रेन्ट फर्मेट्समा हेर्नु भएको छ, डिफ्रेन्ट प्लेटफर्म्समा हेर्नु भएको छ र डिफ्रेन्ट तरिकाबाट हेर्नु भएको छ अनि सुन्नु भएको छ। रेडियोमा, टेलिभिजनमा वर्षौँदेखि हामीलाई हेर्दै आइरहनु भएको छ, सराइदिनु भएको छ, त्यसको लागि हामी धेरै हृदयदेखि नै नमन गर्न चाहन्छौँ। आज हामी अलिकति पृथक किसिमबाट उपस्थित भएका छौँ। यो अर्थमा मात्र होइन कि हामी छ नै जना उपस्थित भएका छौँ भनेर, यो अर्थमा पनि कि यो छजनाको भेला, यो छजनाको जमघटले एउटै एसपिरेसन्स, एउटै सोच लिएर हामी यहाँ भेला भएका छौँ। एउटा त्यस्तो स्पेस क्रिएट गर्ने जहाँ हामी बोल्ने मात्र होइन, सुन्न पनि चाहन्छौँ। यो कसरी हुन्छ सम्भव भन्ने कुरा आउँदा दिनहरूमा थाहा हुँदै जाला, किनभनेदेखि हामी तपाईँहरूको कमेन्ट, तपाईँहरूको सजेसनकै आधारमा आफूलाई परिमार्जित गर्दै समय सापेक्ष हिसाबमा अगाडि बढाउने प्रतिबद्धता पहिलो एपिसोडमै जनाउन चाहन्छौँ। र भोलिको दिनमा हामी सबैको आवाज प्रतिनिधित्व गर्ने जुन शुभ दिन छ, त्यही सोच र त्यही स्पिरिटका साथ हामी आएका छौँ र कार्यक्रमको नाम पनि सिमिलर राखेका छौँ। त्यसैले गर्दाखेरि शुभ भाइब्स अर्थात् गुड भाइब्स भन्न पनि चाहन्छौँ हामी, शुभ भाइब्स। र हामी यो कार्यक्रम मार्फत साँच्चैकै ती विषयलाई उठाउन चाहन्छौँ जसले अर्थ राख्छ, जुन विषयलाई उठाए पश्चात यहाँहरूको पनि चित्त बुझोस् र हाम्रो पनि चित्त बुझोस्। हाम्रो चाहना त्यही रहनेछ। के कसो जिपी?
वेल सेड विवेक। हामीले हाम्रा श्रोताहरूसँग विभिन्न माध्यमबाट लामो समयदेखि जोडिरहेका छौँ, तर यो कार्यक्रमको मुख्य उद्देश्य नै भनेको जसले साँच्चै अर्थ राख्छ, गहिरो अर्थ राख्छ र समाजलाई एउटा परिवर्तन गर्ने दिशाको स्वरूपमा यो कार्यक्रम हामीले लिएर आइपुगेका छौँ। पक्कै पनि तपाईँले मन पराउनुहुनेछ भन्ने हामीले विश्वास लिएका छौँ।
शुभ दिनको सम्पूर्ण कम्फर्ट जोन आज यही टेबलमा छ र यही टेबलबाट हामी सुरुवात गर्दैछौँ कुराकानी गर्न, जुन हामीले पहिलादेखि गरेका हौँ। हामी सधैँ आफ्ना कुरा गर्छौँ, आफ्ना वरिपरिका कुरा गर्छौँ र परिवर्तनको कुरा गर्छौँ। शुभ भाइब्सबाट पनि हामी परिवर्तनकै कुरा गर्दैछौँ, अलिकति हल्का तरिकाबाट तर अलिकति गहिरो तरिकाबाट पनि, होइन दाइ?
हामी जे हौँ त्यही नै प्रस्तुत हुन्छौँ, किनकि हामीले अलिकति बनावटी बनाउन खोज्यौँ भनेदेखि त्यो त्यति राम्रो लाग्दैन। जस्तो छौँ त्यस्तै प्रस्तुत हुन्छौँ। तपाईँको जे भावना हो त्यही भावना हामी अभिव्यक्त गर्छौँ।
धेरैले सोधिराख्नु भएको थियो, खोइ तिमीहरूको कहाँ छ, कहिले आउँछ, तिमीहरू नगर्ने गर्ने बाबा, सुरु त भयो त, होइन, सुरु भयो त।
कहिलेकाहीँ चाहिँ कस्तो हुँदो रहेछ भने धेरै सुनिनु पर्ने कुरा, धेरै बोलिनु पर्ने कुरा चाहिँ अलिकति कम बोलिँदो रहेछ कि, या भनौँ बोलिँदै बोलिँदैन रहेछ। र त्यस्तै कुराहरू धेरै सुनिनु पर्ने र धेरै बोलिनु पर्ने कुरालाई खोजी खोजी यहाँहरूको समक्ष ल्याउने कोसिस हामीले गर्नेछौँ। त्यसै भएर पनि शुभ भाइब्सको एउटै मात्रै मेन उद्देश्य भनेको चाहिँ यस्ता यस्ता कुराहरू यहाँ समक्ष पुगुन्, तपाईँहरूले अनि भन्नुहोस् ओहो यो त सुनेकै थिएन, कस्तो राम्रो कुरा सुनायो। हो, त्यसैको लागि हो शुभ भाइब्स यहाँहरूको लागि।
एउटा कुरा थपौँ, यो गहिराइमा डुब्दै नडुब अरे, डुबेपछि मोती लिएर फर्क अरे क्या। धेरै जस्तो यस्तै खालका कार्यक्रमहरू त अरू पनि छन् नि त, त्यहाँ गहिराइसम्म नपुगिकन बिच बाटोबाट के लिएर फर्किनुहुन्छ फर्किनुहुन्छ। हामी चाहिँ सकेसम्म मोती नै लिएर फर्किन्छौँ। हाम्रो उद्देश्य चाहिँ त्यस्तो छ।
मोती पनि फरक फरकका हुन्छन्, फरक सेपका, साइजेसका, कलरका, होइन, आकारका, प्रकारका, तर हामीले सबै प्रकारका मोतीहरू कलेक्ट गर्ने प्रयास पनि गर्दैछौँ।
एकदम सही हो सुगारिका। सो अब साथीभाइलाई हामी इन्ट्रोड्युस गरौँ न त है त। म पहिले जिपीलाई इन्ट्रोड्युस गराउँछु। जिपीसँग पहिलोचोटि मैले प्रोग्राम चलाएको मलाई याद छ। मेरो दिमागमा के थियो भने यो चाहिँ एकदम ओजे मान्छे छ जस्तो लाग्थ्यो मलाई जिपी, होइन होइन, ओभर जान्ने होइन, अरू भाषामा भन्दाखेरि यसो हेरेँ होइन, अनि यो जिपीसँग चलाउनु परेको छ, यो ओजे मान्छे छ भनेर सुनेको छु, अब यो अलिकति यसले मलाई बर्बाद गर्ने भयो भन्ठान्थेँ मैले होइन।
यो कति वर्ष अगाडिको
यो भयो होला 8-9 वर्ष भयो होइन भन्ठाने। अब के आउने हो त थाहा थिएन, तर अब सुन्नु र बुझ्नुमा धेरै फरक रहेछ भन्ने कुरा पनि थाहा भयो यसबाट पनि होइन। जब जिपीसँग प्रोग्राम सुरु गरेँ मैले, प्रोग्राम चलाएँ एकचोटि, दुईचोटि, तिनचोटि, हाम्रो केमिस्ट्री यस्तो राम्रो भएर गयो र लाइन अफ थट अथवा त्यो हाम्रो सोचाइको एउटा पारा पनि लिँदै आयो कि कार्यक्रमले। र अहिले आएर जस्तो हामी शुभ दिनमा चलाउँदाखेरि सबैको आफ्नो जोडी छौँ नि, अब त्यो जोडी बिना अपुरो हुन्छ कि कार्यक्रमै अपुरो भए जस्तो हुन्छ कि, किनभने एक किसिमको जुन उसमा जान्छ नि त ढर्रामा कुराकानी होइन, त्यो सेट भयो र हामी बिचको केमिस्ट्री चाहिँ गजब रहेछ भन्ने कुरा मलाई फिल भयो। And he is a wonderful friend, एकदमै गजबको साथी र हो जान्ने सुन्ने नै साथी हो, not in a good, not in a bad way, तर इन अ गुड वे।
हो हो हो, अलि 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 जाने सुनि नै हो।
जान्ने सुन्ने त अझै पनि भन्छु म होइन, अलिक जान्ने सुन्ने नै साथी हो। He has opinions for everything.
होइन, जानेको सुनेको भन न।
जानेको सुनेको साथी हो, जान्ने सुन्ने नै हो।
होइन, जान्ने सुन्ने नै हो।
खास जानेको सुनेको चाहिँ, खास जानेको सुनेको चाहिँ होइन, त्यो जिपी सौलानी।
सो अनि ऊ जानेको सुनेको कुरा गर्छ। एउटा म एकदम अचम्मको कुरा पनि भन्छु। एक दिन यस्तो भयो कार्यक्रममा होइन, जिपी बोल्नु बोल्यो बोल्नु बोल्यो, म चुप लाएर सुने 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 होइन, एउटा पोइन्टमा मैले के भन्यो भने ल चुप तिमी नै बोल, म बोल्दिनँ भने होइन। अनि जिपी सिरियस भयो, किन साथी भने म आएको फाइदै रहन्छ नि त, तिमी बोलाइ बोलाइ गर्ने रहेछ, म त बोल्दिनँ भने चुप बोलाएर बसी होइन। यो सिरियसली भएको होइन। अनि जिपी रातो मुख लायो होइन, होइन बोल साथी बोल, म बोल्दिनँ, तिमी जस्तो मान्छे मलाई म बोल्नै छैन, म भयो म बोल्दिनँ भने म चुप लाएर बसेँ। त्यहाँदेखिदेखि बिचराले होइन जहिले पनि साथी तिमीलाई केही भन्नु छ भन न भन भन्छ मलाई, सधैँ सधैँ भन्छ भन्नु।
ठ्याक्कै भोलिपल्ट मसँग प्रोग्राम थियो नि त एक दुई दिनपछि, अनि मलाई त इन्सिस्ट गर्छ तिम्रो केही बोल्नु छ कि साथी बोलिहाल है। अनि मैले त किन किन भने होला भन्ठानेको थिएँ कि म चाहिँ यस्तो कहिले भन्दैन। भरे त त्यो इन्सिडेन्ट भएको रहेछ कि अस्ति विवेकले तिमी नै बोल, अलिक बढी बोलेछु कि म, ल तिमी नै बोल साथी भनेर गइदियो ह्या, टेन्सन भयो भन्दा त।
त्यो चाहिँ जिपीको महानता हो। That sums up GP's personality, that you know मान्छेबाट सबैबाट गल्ती हुन्छ र that sums up his personality. त्यो उदारता र त्यो आफ्नो काहीँ काहीँ कमी कमजोरी भएको छ रियलाइज गरेर त्यसलाई करेक्ट गरिहाल्न सक्ने क्षमता भनेको चाहिँ हर कोहीमा हुँदैन, मान्छेले पेलेर लान खोज्छ। Thank you.
साथी तिमी खतरा छौ, चियर्स गरौँ।
Thank you, thank you.
तिमी पानीमै चेयर्स गर्छौ नरेश?
म त साथीले बिर्सिसकेँ क्या हो भने त्यो कोठाइ हो, यही हो, यही शुभ दिन भनेको हामी खुला किताब चाहिँ हुन चाहन्छु तपाईँहरूसँग। हामीले जानेका बुझेका कुराहरूलाई, अनुभवहरूलाई सेयर गर्नुको निमित्त नै हामीले यो पडकास्ट फर्ममा आउनु खोजेका हौँ। विवेकले सही भन्यो, ओजी भने अलिअलि थिएँ, त्यही कम्युनिकेसन स्किल अलिअलि भएको हुनाले मिडियामा थोरै बहुत अहिले त अलिक सुध्रेको छु, अहिले त अलिअलि सुध्रिएको छु।
थिएँ कि छु?
समयले थप्पड पनि हानेको छ, बुझेको पनि छ। अनि एउटा कुरो मलाई के लाग्छ भन्दाखेरि जति बुझ्दै गयो त्यति बुझ्दै गइसकेपछि चाहिँ मैले बुझेकै रहेनछ, बुझ्नुपर्ने धेरै कुरो रहेछ भन्ने कुरो चाहिँ समयले, कामले, अनुभवले सिकाउँदै लिएर जाँदो रहेछ। र सहयात्रा र कार्यक्रम सँगै सञ्चालन गर्दाखेरि अर्को साथीको पनि कुराहरू सुन्नुपर्ने, बुझ्नुपर्ने, मासको कुराहरू के छ भन्ने कुरा चाहिँ यो काम गर्दै गर्दै सिक्दै गएको। र विवेकसँग मैले धेरै सिकेको छु। Thank you so much, truly a good friend. And अब अगाडि बढ्छु म। Wonderful beautiful lady, उनीसँग मिस नेपालमा सहभागी हुँदादेखि नै चिनेको। त्यसपछि स्टेजमा फर्चुनेटली I'm so blessed, टेलिभिजनमा नेपाल टिभीमा प्रोग्राम सुरु हुनुभन्दा अगाडिदेखि नै स्टेजको एमसीको काम गर्न सिक्दै गएँ। काठमाडौँ जेसिसले सिकाएको सिनियर दाईहरूले। अनि त्यो काम गर्दै गइसकेपछि सायद स्टेजमा मिस नेपालहरूमा सबभन्दा बढी स्टेज सेयरिङ गरेको सुगारिकासँग मैले छु। हामीले we did it wonderful shows. धेरै गल्ती पनि गरेको छु, दाइ यो होइन भन्ने कुरो गरेर धेरै सिकाएको छु सुगारिकाले। And very down to earth, very humble. अनि कुनै पनि चिजहरू एउटा एमसीले चाहिँ स्टेजमा प्रोग्राम गर्दाखेरि क्विकली त्यो अडियन्स हेरेर सिचुएसन हेरेर ट्याकल गर्नुपर्ने चिजमा चाहिँ कतिपय चिज चाहिँ त्यो I don't know के खान्छिन् के गर्छिन् थाहा छैन सुगारिकाले, होइन
के खान्निन् भने के खाँदिनिन्, खाएर भए नखाएर भए
क्विकली त्यो रेस्पोन्स गर्न सक्ने। त्यसपछि भाषामा त्यत्तिकै दखलता, सरलता, आफूभन्दा सिनियरलाई इज्जत गर्नुपर्ने, सम्मान गर्नुपर्ने, यो सब चिज चाहिँ सुगारिकामा मैले भेटेको छु। You are truly a good human being and very wonderful friend. Thank you so much being a part of your life too यार। I mean I'm very happy that हामीसँगै काम गर्छौँ।
नर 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 होइन, अलि ओभरै होला।
अब यति भनेन भने फेरि त्यही शुभदिन सम्झाइदिन्छ साथीले।
बोकेको छौ साथी, दिनु पर्ला छेउमा भर्खर सुरुवात नै यस्तो छ।
ओ my God, साँच्चै दाइको आँखामा आँसु आइरहेको छ।
हो।
म अलिकति भावनात्मक मान्छे पनि हो।
भावनात्मक मान्छे आफ्नो ठाउँमा छ, ऊ राम्रो कलाकार पनि हो क्या।
जस्तो लाग्यो मलाई। होइन, उसले त्यो सबै कुराहरू सम्झ्यो कि तिमीसँग कुरा गर्दै
अनि त कलाकारिता देखाउनु परेन मेरो साथी।
तर होइन त, I'm really blessed and happy, thank you very much.
गर्दाखेरि तिम्रो रमाइलो।
हजुरसँग अगाडिदेखि नै चिनेको, विभिन्न नाताले चिनेको होइन, अग्रजको रूपमा मैले हेरिरहेको र शुभ दिनसँग मलाई जोडाइदिने कडी चाहिँ दाइ नै हो। जीपी दाइले मलाई एक दिन one fine morning he called me, अनि त्यसपछि यस्तो यस्तो खाले छ नानी, नानी भन्नुहुन्छ त्यसलाई, अहिले पनि भन्नुहुन्छ, अनि यस्तो यस्तो खाले छ नानी, म पनि जोइन गर्दैछु,
Thank you. Would you be interested?
would you be interested भन्नुभयो। अनि म त श्रोता थिएँ शुभ दिनको, अनि यस्तो हेर्दा सुन्दा त सबै दिग्गज व्यक्तिहरू, अनि म अलिकति तर्सेँ पनि, म त सक्दिनँ पो होला कि दाइ, मसँग त्यो लेभलको नलेज छैन, फेरि बिहानै जानुपर्ने रहेछ, मेरो बच्चा पनि सानो छ भन्दाखेरि न manage you can do it, मजाले गर्न सक्छौ भनिसकेपछि शुभ दिनमा अनबोर्ड गराउनको लागि एउटा कडी चाहिँ जीपी दाई भन्नुभएको थियो। सो त्यसको लागि चाहिँ म कहिले पनि बिर्सिनँ दाई, thank you very much. शुभ दिन मैले अघि पनि भने, हेर्दै सुन्दै बुझ्दै आएको, त्यसरी यो प्लेटफर्ममा ल्याएर ट्याक्क दाइले राखिदिने एउटा जोड्ने काम गर्नुभयो। सबैजनाले मलाई यस्तो वार्म welcome पनि गर्नुभयो टिममा। उमेरमा पनि म सबैभन्दा कान्छो छु भन्नु पाएन भन्नुपर्छ होइन। अनि सिकाइमा पनि जिन्दगीमा पनि हजुरहरू जति सायद मैले देखाएको छैन, सुनेको छैन, अनि मलाई यस्तो वार्म ओपन हार्टले सबैले स्वागत गरिदिनु भयो, त्यसको लागि त I'm so blessed, thank you very much, धेरै धेरै धन्यवाद। कति मान्छेले मलाई एउटा नयाँ परिचय पाएको छु कि शुभ दिनमा बोल्ने तिमी है, यो इस्यु उठाउने तिमी है भन्दाखेरि कस्तो खुसी लाग्छ र नयाँ परिचय पाएको छ, त्यसको लागि thank you very much. र हजुरको कुराले त म पनि एकदम आफूलाई यस्तो हेर्दाखेरि हो कि क्या हो जस्तो पनि लाग्यो।
No.
Thank you. अब यता आउँछु, शुभ दिनमा मेरो जोडीको रूपमा नरेश दाईलाई मैले पाएँ र म साँच्चै भन्दा यो टिममा सबैभन्दा क्लोज दाईसँग पनि छु यसो हेर्ने हो भने। अनि नरेश दाई सह कार्य गर्ने मान्छे सँगसँगै मैले दाई पनि पाएको है। मैले कति कुराहरू दाईसँग सेयर गरेर हुन्छु र दाईका कति कुराहरू मलाई सेयर पनि गर्नुभएको छ। र ब्रदर र सिस्टरको बन्डिङ चाहिँ दाई र ममा एकदम धेरै छ। अनि श्रोताले मन पनि पराउनु भएको छ नरेश दाई र मेरो जोडी। अनि मैले दाईको परिचय गराउँदाखेरि चाहिँ एउटा यस्तो व्यक्तित्व जो कहिले पनि दुखी देखिँदैन कि स्क्रिनमा, आवाजमा पनि, अब मनमा के छ कसो छ त हामी कसैले भन्न सक्दैनौँ, तर एउटा कला हो, म ठिक छु म फाइन छु भनेर सबैलाई कन्भिन्स गराउन सक्ने एकदमै ठुलो कला हो दाईको। त्यो कलासँग एकदमै प्रभावित। विवेकले त भनिरहेको हुन्छ दाई त नेपाली सिनेमा र म्युजिकको त इन्साइक्लोपिडिया नै हो। If there is त्यो अर्को नरेश भट्टराई सायद हुँदैन पनि होला। स्टेजमा मैले धेरै हेरेर सिकेको छु। अनि दाईको अर्को एउटा एकदम राम्रो बानी म छु नि भन्ने छ नि, त्यो एउटा केयरिङ होइन, म छु नि साथी, अब हुने नहुने थाहा छैन है, तर मोमेन्टरली के म छु नि, म छु नि भन्ने दाइ म आउँदैछु के, म छु नि भन्ने फिल चाहिँ दाइले दिनुहुन्छ। रियालिटी सो कति धेरै दाइसँग गरेको छु मैले, स्टेज एमसी कति धेरै गरेको छु। अनि त्यसैले एउटा राम्रो प्रोफेसनल सहयात्री सँगसँगै एउटा राम्रो फ्यामिली मेम्बरको रूपमा मैले दाइलाई पाएको छु। So I'm very thankful दाइ, धेरै धेरै धन्यवाद र सधैँ हुन्छु म हजुरको लागि। त्यति कुरा चाहिँ म अस्योर गर्छु हजुरलाई, ल र सबैको लागि पनि।
Yeah, thank you.
अलि इन्क्लाइनेसन गर्ने। ओ my God.
सुगारिकाले यी कुराहरू भन्दै गर्दा
कविता त फुरेन नि।
फुर्न चाहिँ फुर्याएको थियो, सुनाउँदिनँ नै, म नसुनाउने। नेपालको नम्बर 1 मिडिया पर्सनालिटी अथवा भनौँ एमसीले यो कुरा भनेपछि 100% हो, म त्यही हो। होइन होइन साथी, शङ्का छ तिमीलाई?
ट्रु ट्रु, भेरी छैन, शङ्का
शङ्का छ? यता छ, यता छ, सबैको सहमति लिएपछि त हो नि त, हो होइन?
छैन, छैन
म सिक्दै गरेको मान्छे हो र मलाई धेरै कुरा सिकाउने मान्छे चाहिँ सुगारिका हो। Thank you बहिनी है, किन मैले धेरै ठाउँमा भनेको पनि हुन्छु होइन, मान्छेहरू सबैको प्रशंसा गरिहाल्दैनन् होइन, थोरै मान्छेको मात्र थोरैले प्रशंसा गरेको पाउँछौँ, सबैले सबैको प्रशंसा गर्दैनन् नि होइन, गर्नुपर्ने हुँदा पनि। तर मैले प्रशंसा गर्दाखेरि म नथाक्ने मान्छे मध्येमा पर्छु सबैका लागि नै, तर म सबैभन्दा बढी प्रशंसा गर्न यिनको रुचाउँछु, किनकि यिनको त्यो किसिमको काम छ। र आज सुगारिका केसी भन्ने भएको छ, हरेकले त्यो एउटा एक्जाम्पलको रूपमा होइन, कति आए कति गए होइन, हामीले देख्दै पनि आएको छौँ नि त। तर सुगारिका अझ बढी बिजी भइरहेछ र मलाई अझ बढी विश्वास छ 50 कटेपछि यो केटी झन् बढी बिजी हुने।
50 कटेसी रमाउला भन्यो।
बधाई, झन् बधाई, झन् बधाई। ओके, मलाई पनि ज्योतिषले त्यही भनेको छ, 50 कटेपछि भनेको छ, यिनी पनि 50 पछि भनेको छ होइन।
ए होइन दाइ, त्यो ऊ कटिसक्यो, त्यो हजुर रमाइरहनु भएको छ, 50 कट्या धेरै भइसक्यो।
नै, तर म भन्दिनँ,
मैले अघि भने नि भन्नुहुन्न, मनमा त छ होला,
भन्नु नै 50 किन भन्ने?
60 भन्नु
म फिल्म लेख्दै गरेँ मान्छे, I am just 50, just 50। अनि मैले ठुलो 50 भनेको छु त, 50 भनेको छु त, भनेको छु त साथी, त्यसलाई मैले आजसम्म 55 वर्ष पुग्यो भनेको छु छैन नि, तिमीलाई 52 भनेको छु, 51 भनेको छु, कहिले भनेको छैन।
छैन छैन।
यता त केही भन्दै भन्ने
बिचरा बिचरा प्रियाको पुरा मुख खुसुक्क भइसकेको थियो, अब यसले मलाई कति भन्छ भनेर।
नै। मैले अब यी सबै कुरा हुँदाहुँदै प्रशंसा गर्न लायकका मान्छेहरू हामी सबै यहाँ छौँ, अलिक कम म, सबै अरू बढी। मेरो साथी ग्रेट छ, यता झन् ग्रेट छ, ऊ अर्को अझ अर्को ग्रेड छ, ऊ त झन् खत्रै छ। यता बहिनीको कुरो मैले गरिहालेँ सुगारिकाको। यो मान्छेलाई मैले भेटेको चाहिँ, यो मान्छे डान्स गर्थ्यो, खत्रै गर्छ अहिले पनि।
तिम्रो आँगन कार्यक्रममा त होइन।
म एक्ज्याक्टली म त्यही जोड्दैछु, म झुर डान्सर
अच्छा अच्छा अच्छा,
त्यो त मैले हरेक इन्टरभ्यूमा भनेको छु,
त्यो त हामीले
तिमीले भन्नु पर्दैन।
संसारको वर्स्ट नेपालको होइन, म
भन्नु पर्दैन ल ल, मैले भन्नु नपर्ने कुरो यो एउटा हो।
अनि त्यो डान्सिङ रियालिटी सोको एमसी गर्छ
थपिहाल्छु
डान्स, तर डान्सिङ रियालिटी सोको एमसी
फेरि त्यो आँगनदेखेको अहिले हो र है।
अब हेर, यो भाग्यमा लेखेर ल्याएपछि कसैको केही लाग्दैन भन्ने कुराको एउटा इक्जाम्पल म पनि हो। जो नाच्न जान्दैन, जो बिटमा आउँदैन, तिमीले भन्नै परेन, मै भन्दिनँ।
जसलाई ताली पनि बजाउन आउँदैन कि होइन।
त्यति चाहिँ नबनाए हुन्थ्यो नि।
ल एकचोटि बिचमा बजाउँदा तालमा बजाउन आउँदैन कि, हामीले यस्तो तालमा बजायो भने दाइको ल 1 2 3 गो ताली बजाउनु त, ल 1 खै बजाउनु हजुर।
ल है त नरेश।
तर तिमीहरू राम्रो बजाउँदो रहेछौ होइन, कोही दर्शक त चाहियो भन्ने, तिमीहरू राम्रो बजाउँदो रहेछौ।
लगाउने हो नि त तिमीले सबैलाई होइन, सधैँ
हो त, त्यही त, तिमीहरू राम्रो बजाउँदो रहेछौ, मेरो तर्फबाट बधाई। ल अब आयो, अब कुरो म के गर्न खोज्दै थिएँ भन्दाखेरि शशीको कुरा। शशी भन्ने मान्छे चाहिँ डान्सका लागि आयो, सिकेर आयो, खतरा भएर आयो, बोल्न पनि एकदम होइन।
प्रतिभा डब्ल्यूमा
होइन, आँगन भन्ने
आँगन आँगन
आँगन ए
पहिलो रियालिटी सो
हेर, आँगन भनेको नेपालको डान्स रियालिटी सो पहिलो हो, त्यसको होस्ट मै हो।
पहिलो रियालिटी, पहिलो रियालिटी हो।
त्यसपछि अहिले नेपालको सबैभन्दा ठुलो डान्स रियालिटी सो भनेर मेरो डान्स युनिभर्सलाई भन्छन्, 1 करोड प्राइज अमाउन्ट छ, वर्ल्ड वाइडबाट कन्टेस्टेन्टहरू आउँछन् होइन, त्यसको पनि होस्ट मै हो। तर म नाच्न जान्दिनँ, पहिला जस्तो थिएँ अहिले पनि त्यस्तै छु, सिक्या पनि छुइनँ। तर यो मान्छे सिकेर आयो, सबै कुरा जानेर आयो, मभन्दा राम्रो बोल्ने भएर आयो, तर पनि कार्यक्रम चलाउन पाएन।
कस्तो इन्ट्रोडक्सन दियो कि यो,
नै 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 मैले यो कुरा किन यसरी भनेको भन्दा, मलाई पनि त्यो बेलामा आजभन्दा 25 वर्ष अगाडि भेटेको मान्छे हो यो मान्छे। कि हामी बागबजारमा नेपाल आर्ट्स भन्ने थियो, शशीलाई
भनेपछि 50 वर्ष कट्या हो रहेछ।
हो रहेछ।
नै त्यतिखेर म 14 थिएँ, ऊ 16 थियो।
कट्या स्कुल पढ्दा पढ्दै 12 पढ्दा पनि होला।
होइन, उसलाई ऊ जन्मिने बित्तिकै गएको हो बिचरा।
आखे त्यसरी हो।
ल ओके,
म 4 क्लासमा पढ्दा यिनी गीताञ्जली चलाउँथिन्, आज यो पनि भनिदिउँ न, यता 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 कुरा।
ल ल ल नि के भन्दै उल्टा नभन्नु।
अनि हो, अनि शशीलाई मैले भेटेको त्यतिखेर पहिलोचोटि भेटेको भनेको होइन, चिनजान भएको शशी भनेर त्यतिखेर हो। अनि शशीको इन्ट्रेस्ट डान्समै थियो, कलाकारितामै थियो, हिरो बन्ने नै थियो होइन।
ए थाहा
के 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 कुराले गर्दा भएन होइन। अनि वर्षौँपछि शशीलाई फाटाफुट्टा कहीँ कतै देखिन्थ्यो होइन, त्यो त्यतिखेरको मेमोरी चाहिँ थियो यो मान्छे यो भनेर, तर त्यो आत्मीयता भन्ने त्यस्तो केही पनि थिएन। त्यसपछि शशीलाई जब भेट भयो, शशीसँगको आत्मीयता चाहिँ त्यतिखेरको सुरुको बेलादेखिको बिचको जति पनि ग्यापमा जुन कमी थियो नि, त्यो सबै कुराको आत्मीयता चाहिँ शुभ दिनबाट जोडिएको हो।
बिचमा हाम्रो 23-24 वर्षको जुन ग्याप भयो, भेट भएन, कुरो भएन, कति केही भएन, तर त्यतिखेरको एउटा सपना त थियो नि होइन, 24-25 वर्ष अगाडिको सपना, त्यो हामी पनि अल्लारे हुँदाखेरिको जुन सपना थियो त्यो सपनाका कुरा आफ्नो ठाउँमा भए, उसले आफ्नो प्रगति गर्यो जिन्दगीमा, कहाँ के भयो, म आफ्नो तरिकाले लागेँ। तर अहिले जुन हाम्रो एउटा आत्मीयता छ र शशीमा जुन एउटा त्यो शशीको एउटा सबैभन्दा ठुलो विशेषता भनेको चाहिँ राम्रो व्यवसायी हो, आफ्नो व्यापार व्यवसाय गरिरहेछ, घर परिवार सबै राम्रो छ, तर उसमा त्यो हम्बलनेस जुन रूपमा एउटा आत्मीयता, त्यो एउटा सहयोगी भाव, साथीका लागि जुन एउटा समर्पण, एउटा जुन त्यो मिठासपूर्ण आत्मीयता सम्बन्ध राख्न सक्ने मान्छे चाहिँ मैले शशी जस्तो कमै भेट्छु। शशी तिमी साँच्चीकै ग्रेट छौ यार, त्यो होइन एकदमै हो क्या, त्यो एकदमै त्यो छ मान्छे।
धन्यवाद धन्यवाद। म एक भाव विवरण बनाएँ। तिम्रो शब्दमा एउटा जोडिएको कुरा समर्पण क्या, त्यो शब्द एकदम फेरि स्ट्राइक गर्यो, समर्पण क्या। हरेक मान्छे चाहिँ समर्पित हुन सक्दैन कोही कसैसँग पनि, र त्यो समर्पण गर्नका लागि अथवा समर्पित हुनका लागि चाहिँ धेरै कुराहरू बाधा छन् कि जिन्दगीमा, पारिवारिक बाधा होला, सामाजिक बाधा होला, धेरै कुराहरू, तर ती सबै कुरालाई छिचोल्न सक्ने क्षमता चाहिँ राख्छु। त्यो चाहिँ सायद सम्भवतः त्यही भएर पनि म मिडियामा फर्केर आउँदिनँ भन्दा भन्दै पनि कसरी तान्यो, सायद यही टिमको सबैको भाइबहरू जोडिरहेको थियो, आइरहेको थियो, कता कता गुन्जिरहेको थियो होला, त्यो कारणले पनि सायद फेरि पछि जोडिएँ। र त्यसको लागि thank you so much. नरेशले यति धेरै भने त्यति धेरै त छैन, र नाच त नरेशले पनि नाच्नु त नाच्छ, राम्रै नाच्छ, त्यो हामीलाई देखाउन सक्दैन कि उसले भित्रभित्र यस्तो राम्रो नाच्छ,
नै मेरो मन नाच्छ,
त्यो भनेको त पोजिटिभिटीको
त्यही त मेरो मन नाच्छ भने यिनले त मलाई इन्टरनेसनल बेइज्जत गर्न नि मागिरहेको छैन, नेसनल त परै जाओस् हो त, म स्वीकार्छु, जुर डान्सर हो म।
Acceptance is the happiness. Accept त गर्नुपर्छ, एक्सेप्टेन्स गर्नु।
अब म यताबाट फेरि अब मेरो परिचय मैले त मेरो दिइहाल्यो, मैले यता दिनु जरुरी छ। अब सबैभन्दा पुरानो र सबैभन्दा धेरै र सबभन्दा अगाडि देखेको मान्छे प्रिया थापा दिदी, दिजु भन्छु, मभन्दा 2-3 ब्याच अगाडि हुनुहुन्छ, एउटै स्कुल पढेको हाम्रो, फेरि अर्को कनेक्टिभिटी छ, अर्कै कनेक्टिभिटी छ। उहाँ स्टेजमा गएर गीत गाउने पहिलेदेखि नै एक्टिभ मान्छे, स्टेजमा देख्ने हामी त्यतिखेर अब डर लाग्ने, स्टेजमा पुग्ने डर लाग्ने टाइम हुन्छ नि त, सरले बोलायो भने अगाडि गएर केही भन्नु भने लुक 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 काम्ने टाइममा हामी थियौँ। त्यतिखेर प्रिया दिजु चाहिँ गएर स्टेजमा नाचिरहेको पनि देखिया, गाइरहेको पनि देखिया, अनि टिचरले पनि जतिखेर पनि जहाँ जाँदाखेरि पनि लिएर हिँडेको देखेको क्या, मतलब त्यति प्रोएक्टिभ भन्छन् त्यसलाई चाहिँ होइन। त्यो भनौँ न स्कुल पढ्दै त्यति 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 धेरै त्यो बेला त धेरै राम्री।
मान्छे पनि त्यति नै राम्री हो कि।
अहिले पनि राम्री, त्यो बेला नभन न, अहिले पनि राम्री।
त्यो बेलाको मेरो इमेजिनेसन गर्नु देऊ न बाबा, म 8-9 पढ्दा मेरो इमेजिनेसन गर्न नदिने भने क्या मलाई, अहिले के त छँदैछ त बाबा।
क्रस हुन्छ ऊ हुन्छ, तिमीलाई सिनियर भएको हिसाबले क्रस त कतै भएन नि, क्रस।
होइन, उहाँको साथी चाहिँ मन पर्थ्यो, को नाम बिर्सेँ मैले,
ल को
गऱ्यो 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 अन्तिममा गएर साथी गर्नु
होइन रियली दिजु हो।
अनि ऊ त एकदम ब्रदरली फिलिङ है शशी।
अनि त्यो पनि भयो। अनि अर्को कुरो दिजुसँग अर्को एउटा कनेक्टिभिटी चाहिँ मैले टेलिभिजनको सो पनि हेर्थेँ, अनि त्यो हेरेँ गीताञ्जली, त्योभन्दा अगाडि चित्रलहर त्यस्तो पनि चलाउनु भयो, सरगम त्यस्तै केही चलाउनु भयो, त्यो पनि खुब हेर्थेँ।
सरगम भन्ने हिन्दी गीतको प्रोग्राम आउँथ्यो।
त्यतिखेर हामी स्कुल पढेर भनौँ न धेरै सानो त धेरै सानो थियो नरेश,
तिमी त सानै थियौ, तिमीलाई थाहा छैन क्या, तिमी अलि धेरै
कति 1-2 वर्ष?
सायद किन्डर गार्डन पढ्दै थियो कि किन्डर गार्डन।
ऊ आमाको उसको मुवाको उकाँदै थियो।
अनि मैले यहाँ भन्दैछु, मलाई मेरो कम्प्लिट गरौँ। अनि त्यो देखेर पनि अलिकति थोरै इन्सपायर्ड के कसरी स्टेजमा जाने होला, कसरी उहाँले गर्नुभएको होला भनेर मलाई लाग्ने। आज अब त्यतिखेरको टाइममा चाहिँ सुरुदेखि नै बच्चादेखि नै त्यो पब्लिकली बोल्न मन लाग्ने रहेछ भनेर त्यो थाहा भयो। तर स्कुलमा सकिएन, मैले सक्दै सकिनँ। त्यसपछि एकैचोटि मैले धेरै ग्यापपछि एक दिन मलाई शुभ दिनमा बोलाउनु भयो, शुभ दिन सोको लागि पहिला एक दुई चरण भेटघाट भयो। अनि म गएँ, आफ्नो तालमा गएँ, झट्ट उहाँलाई देखेँ। त्यो अचानक हो नि त, मलाई को आउँदैछ मलाई थाहा थिएन, को को अब थाहा भएन, अब आउँदैछ, मेरो आफ्नो सेड्युलमा म पुगेँ। अनि त्यसपछि बल्ल अनि कहाँ देखेको कहाँ देखेको कहाँ देखेको भइरहेछ, मैले सोधिनँ, के पनि भनिनँ, जस्ट गएँ, प्रोग्राम चलाएँ, प्रोग्राम चलाइयो। अनि के छ कसो त्यो दिन खासै गफ पनि भएन होला, भएन, किनभने म पनि अलिकति रिजर्भै छु, हत्तपत्त मान्छेसँग धेरै खुलिहाल्ने नहाल्ने, तर खुलेको मान्छेसँग अताह खुल्ने त्यस्तो हुन्छ नि कसैको नेचर। अलिक खुलिनँ, अलिक कम बोलेँ, प्रोग्राम चलायो, यो भयो गयो। अनि मैले पछि घर फर्किँदाखेरि गाडीमा यसो सम्झेँ, कहाँ देखिया कसरी देखिया, प्रिया थापा नाम त सुन्या, हिट्सा पनि सुन्या, तर मैले भेटेको छु भन्ने मलाई मनमा लागेको छ लागेको छ लागेको छ, तर भेटेको छैन। अनि पछि दोस्रो प्रोग्राममा मात्र के थाहा भयो भन्दाखेरि अर्निक स्कुल पढेको हामीभन्दा अगाडि, ओहो त्यो मेमोरी यति फ्ल्यासब्याकमा गएँ म। अनि त्यसपछि थाहा पाएँ र अब म तपाईँको बल्ल भन्छु, तपाईँको बारेमा मैले देख्दाखेरि अब प्रोग्राममा त हामी तिमी तिमी भनेर चलाउँछौँ होइन, तर यो पोडकास्टमा देखियोस्, केही बिग्रिँदैन, केही छैन होइन।
हो हो हो
जब चाहिँ प्रोग्राम चलाएर गएर घर गएर सेकेन्ड प्रोग्राममा आइसकेपछि मैले तपाईँलाई त्यतिखेर कुरा पनि गरेँ होला सायद स्कुलको विषयमा पनि, र प्रोग्राम कन्टिन्युसली मैले चलाइरहेँ। चलाउँदै जाँदाखेरि एउटा आत्मीयता बढ्दै गयो बढ्दै गयो र मैले देखेको, मेरो दृष्टिले, मेरो दिमागले देखेको चाहिँ प्रिया दिजूलाई चाहिँ हत्तपत्त कुनै कुराले छुँदैन, केही कुराले पनि छुँदैन जस्तो लाग्छ कि। जस्तो एक्ज्याक्टली अघि मलाई आइरन म्यान बन भन्दै हुनुहुन्थ्यो, वास्तवमा आइरन लेडी चाहिँ प्रिया दिदी हुनुहुन्छ। किनभने कस्तो कस्तो चिजहरू, कस्तो कस्तो सिचुएसनमा पनि एकदम सिम्पली कुराहरू, पारिवारिक कुराहरू कति भइरहेको हुन्छ। हुन त सबै मान्छेले आफ्नो दुःख देखाउँदैन, तर दुःख लुकाएको थाहा नहुने गरी केहीले मात्र लुकाउन सक्छ क्या। यसले दुःख लुकाइरहेछ भनेर चाहिँ केही कसैको मात्र अनुहारमा छल्किन सक्छ, त्यो चाहिँ उहाँमा छ। र धेरै धेरै धन्यवाद यहाँले साथ दिएर को-होस्ट बनेर हामी दिनदिनै प्रोग्राम पनि चलाइरहेको हुन्छौँ होइन, अब एभ्री स्याटरडे आइ नै राखेका हुन्छौँ। र काइन्ड अफ शुभ दिनमा सबैको आफ्नो एउटा ऊ छ र मेरो लागि चाहिँ विशेषतः प्रोग्राम चलाइराख्न, मिडियामा आइरहनलाई चाहिँ इन्सपिरेसनको रूपमा आउनुभयो। जबकि म धेरैचोटि, मैले 4 चोटि कि 5 चोटि अफिसमा फोन गरेर म आउँदिनँ, मैले छोडेँ भने पनि छु, मैले 2-3 चोटि भनेको छु, म आउँदिनँ, मेरो भ्याइनँ, मेरो काम पऱ्यो। तर गर गर, तिमी गर, एक दिन त हो बाबा, गर, तिमी के हुन्छ, के जान्छ तिम्रो, तिम्रो आफ्नो गर भनेर इन्सपायर्ड गरिराख्नु भयो र सायद त्यसैको कडीबाट आज हामी अर्को प्लेटफर्मसम्म आइपुग्यौँ, मलाई त्यस्तो लाग्छ।
Thank you Shashi.
Thank you, धेरै धेरै धन्यवाद दिजु।
तिमीले पनि एकछिन मलाई फ्ल्यासब्याकमा लग्थ्यौ, स्कुलमा पुगेँ म पनि होइन। स्कुलमा त म अलिकति एक्टिभै थिएँ है।
अहिले पनि उत्तिकै होसिन्छ हजुर।
स्कुल छोडिसकेपछि पनि हामीलाई बाल दिवसको दिनमा मार्च पास खेल्न पनि घरमा पनि बोलाउनु आउनु भएको छ कि सरहरू, त्यसमा पनि म फर्स्टमा अगाडि कमान्ड गर्नेमा थिएँ कि होइन। अनि नाच्ने गाउने सबैमा अगाडि नै, अनि गाउनु पनि पर्थ्यो, हामीले लाइभ गाउनु पर्थ्यो कि त्यहाँ चाहिँ होइन। लाइभ गाउनु पर्ने भए पनि मलाई चाहिँ तैँले गीत गाउनुपर्छ भनेर मलाई चाहिँ गीत नाचमा राख्दै नराख्ने। अनि पछि मैले कराएर कराएर सरले चाहिँ ल तेरो लागि चाहिँ भनेर रेकर्डेड एउटा गीत बजाएर म नाचेको छु क्या, I still remember. र त्यसको लागि तिमीले त्यो पनि सम्झाइदेऊ, thank you होइन। अनि जुन कुरा तिमीले भन्यौ नि त्यो चाहिँ मलाई सायद एकदमै खुसी लागेको कुरा चाहिँ पिर चिन्ता भनेर सबैलाई पर्छ, हुन्छ नै होइन। मेरो कोसिस होइन कि म अब त्यस्तै भइसकेको छु कि मान्छेले त कोसिस गर्छन् नदेखाउनको लागि, कोसिस गर्छन् लुकाउनको लागि, आखिर कोसिस त कोसिस नै त हो नि होइन। Try is only a try. अब चाहिँ नि ह्याबिट भएछ क्या मेरो चाहिँ होइन। जस्तोमा पनि कसैले पनि मलाई गरेको होइन है, यो मेरो नराम्रो अथवा राम्रो अथवा जे हुनुमा पनि राम्रो गर्नलाई त म एकदमै धन्यवाद गरिहाल्छु, नराम्रो मैले मेरो अर्थबाट नराम्रो भनेको हो भने पनि त्यसलाई पनि धन्यवाद दिन्छु के म, साँच्चीकै लिटरली दिन्छु, किनकि अल्टिमेटली भोलि मलाई त्यसले राम्रो नै गरेर आउँदो रहेछ क्या। सो कसैले पनि नराम्रो त गर्ने होइन रहेछ नि त, ऊ त निमित्त मात्र रहेछ नि त, मलाई त एउटा मिडिएटर भएर मसँग इन्टरेक्ट गर्न आएको रहेछ होइन। So I should be thankful to that person जस्तो लाग्छ कि। अनि I really do it. अनि यो चाहिँ नि ह्याबिट गर्दा गर्दा बानी हुँदो रहेछ क्या, अनि अलिअलि बानी
दिजु एक्ज्याक्टली यही पर्सपेक्टिभ देखिन्छ नि रिटीमा पनि है।
यही अलिअलि बानी डेभलप भइरहेको भएको भएर त्यो सायद तिमीले भन्यो नोटिस गरेको कुरा
मैले अहिलेसम्म भनेको थिइनँ, यही सोमा अहिले भर्खर भन्दैछु कि मैले धेरै अगाडिदेखि अब्जर्भ गरिरहेको थिएँ होइन।
अलिकति नोटिसेबल, सो नोटिसेबल भएछ, त्यसको लागि thank you Shashi, thank you so much. र अब चाहिँ अब हाम्रो आजको अब कार्यक्रम सुरु गर्ने, यो सबै पोसिबल जसले गरायो उसको बारेमा त हामी अब अझ राम्रोसँग भनि नै हाल्छौँ होइन। तर मैले चाहिँ मलाई कस्तो फिल हुन्छ भने मैले यत्रो 26 27 28 वर्ष भयो होला म मिडियामा काम गरेको होइन। म एकदमै फुल टाइम गर्ने मान्छे चाहिँ होइन कि, मेरो प्यासन हो यो र एकदमै खुसी लाग्छ, थेरापी पनि हो। तर यो सबै कुरा मैले चाहिँ सुरु गरेको अथवा योसम्म आउँदै आउँदै गर्दाखेरि यहाँ अहिले हामीले पडकास्ट यसो सुरु गर्नुमा जुन अब विवेकको जति ठुलो हात छ नि, म त्यसको एउटा पार्ट हुनु पाउँदा चाहिँ मलाई कस्तो खुसी लागिरहेछ कि मैले केही गरेको रहेछु कि केही राम्रो गरेको रहेछु, सो मैले त्यसको प्रतिफल पाएँ जस्तो लाग्छ। विदाउट you यो त केही पोसिबल नै थिएन। हामी एक एकजनाले सायद सोचेका थियौँ होला, किनभने म आफै पनि मिडियामा धेरै वर्ष भएर मेरो छोराछोरीले पनि you why don't you start your own podcast भनेर भनिरहेको हुन्थ्यो, तर हामी सबैजनाले सोचे पनि त्यसलाई एक्जिक्युट गर्न सकेका थिएन क्या। Sir you made it happen. यो त एउटा प्रोग्रामको कुरा भयो, अनि पर्सनल व्यक्तित्वको कुरा गर्ने हो भने चाहिँ सबै कुराहरूलाई चाहिँ यस्तो यस्तो हुन्छ नि, एकदमै सिरियस कुरालाई पनि सहजताको साथमा प्रस्तुत गर्न सक्ने, सबभन्दा धेरै इन्ट्रोडक्सन सायद उसकै छ होला। उसलाई म भिडियो जकी भनौँ कि उसलाई म डिरेक्टर भनौँ कि अथवा ऊ आफै नै एउटा राम्रो कलाकार हो, हिरो हो होइन। अनि म्युजिक डिरेक्टर, म्युजिक भिडियोको यति धेरै भिडियो खेलेको छ उसले होइन, हुँदा हुँदा गीत पनि गाएको छ, या
बेस्ट म्युजिक भिडियो अवार्ड एक्टरको रूपमा पनि सम्मानित भएको छ, बेस्ट
बेस्ट एक्टरको अवार्ड
बेस्ट
एक्टरको अवार्ड पनि पाएको
पाएको।
एक्टरको अवार्ड पनि पाएको छ।
छ।
र अरू कुरा त छोडिदेऊ न सुगरिका, अब म गीत गाउने मान्छे अरे होइन, सो कल एज सिङ्गर होइन, पहिला पहिला पनि खुब गाएको मान्छे, उसले कतै कतै छैन, कुनै कुनामा छैन के सिङ्गिङको केही, तर सिकेर सिङ्गर पनि बन्यो भने राइटर पनि हो ऊ। यति मल्टी ट्यालेन्टेड मान्छे, तर के पनि होइन जस्तो सिम्पल देखाउन सक्ने क्षमता भएको मान्छे चाहिँ हाम्रो विवेक हो है।
Thank you, thank you, thank you, thank you, thank you so much. Thank you Priya. एकदम हम्बल्ड भएँ होइन, अलिकति गाह्रो भयो, ओभरवेल्मिङ भयो मेरो लागि हो होइन। Thank you so much, this like too much भयो। तर हाम्रो अब यो कार्यक्रमको कुरामा फेरि हामी फर्किँदाखेरि हामीले एकअर्काको परिचय दिइहाल्यौँ, तर आज हामी अबदेखि यहाँ अनवर्ड्स यो कार्यक्रममा चाहिँ हामी एकजुट भएर आएका छौँ होइन। त्यही आवाज थप्नलाई आएका होइनौँ हामी, त्यही कथा थप्नलाई हामी आएका होइनौँ, अथवा त्यही दृश्यहरू थप्न आएका होइनौँ। त्यो आवाज, किनभने धेरै आवाजहरू छन्, अहिले शशीले भने जस्तै धेरै कथाहरू पनि आउँछन्, धेरै इन्टरभ्युजहरू पनि आउँछन्, धेरै दृश्य श्रव्य दृश्यका कार्यक्रमहरू पनि छन्, तर ती आवाजहरू बिचको नसुनिएको आवाज लिएर आउने हाम्रो इच्छा छ यो कार्यक्रममा। ती दृश्यहरू बिचमा नदेखाइएका दृश्य, नदेखाएका कथाहरू लिएर आउने इच्छा छ हाम्रो, त्यो सधैँ प्रयास रहनेछ र हामी चाहन्छौँ त्यो हरेक आवाज, हरेक सङ्घर्ष, हरेक दृश्य, हरेक कथालाई हामी एउटा सकारात्मक ढङ्गबाट अगाडि लिएर आउने र त्यसबाट चाहिँ हामी मात्र होइन, हामी यो छजना मात्र होइन, यहाँहरू सम्पूर्णलाई त्यो सकारात्मक ऊर्जा प्रवाह गर्न सकौँ भन्ने हामी सबैको इच्छा छ होइन त। त्यो यो कार्यक्रमको औचित्य नै हामीले त्यही लिएर आएका छौँ होइन। र हरेक कुरा गहिराईसम्म कुरा गर्ने हाम्रो प्रयास रहनेछ। त्यसको लागि अब यहाँहरूको सहयोगको खाँचो छँदैछ, किनभने त्यो फिडब्याक, त्यो कमेन्ट बिना त हामी त्यो गहिराईमा छिर्न पनि हामीलाई गाह्रो होला। हामी सिक्दै जानेछौँ, यहाँहरू हामीलाई भन्दै जानुहोला, हामीहरू आफूलाई परिमार्जन गर्दै जानेछौँ र सधैँ हामी यो सो पश्चात चाहिँ सायद एक्लै एक्लै आउनेछौँ हरेक एपिसोडमा, कसैलाई लिएर, कुनै कथा लिएर, कुनै आवाज लिएर, त्यो हरेक आवाज, त्यो हरेक कथा, त्यो हरेक श्रव्य दृश्यभित्रको गहिराईमा छिरेर हामी त्यसलाई एनालिसिस गर्ने र त्यहाँबाट आफूलाई पनि र यहाँहरूलाई पनि सकारात्मक ऊर्जा प्रवाह गर्ने चाहिँ हाम्रो प्रयास रहनेछ होइन त?
बिल्कुल, एकदम सही सही।
र एब्सोल्युटली। त्यसपछि क्यामेरा अलिकति क्लोज गर भाइ, यता अलिकति गहकिलो आवाजमा दियो। अब हेर्नुहोस्, सबभन्दा ठुलो कुरो के भन्दाखेरि आज फर्स्ट एपिसोड तपाईँहरूले हामीलाई हेरिरहनु भएको छ, थोरै अडियन्सले हेरिरहनु भयो होला, रेडियोबाट पनि हामी भनिरहेको छौँ। हामी अर्ग्यानिक प्रकारले हाम्रो च्यानल ग्रोथ होस् भन्ने खोजिरहेको छौँ। त्यो हुनाले यहाँ चाहिँ भी नेटवर्क भनेर तपाईँहरू हाम्रो युट्युबमा सर्च गर्नु पर्दाखेरि अरू नेटवर्क भी नेटवर्क भनेर पनि भेट्नु होला। भी नेटवर्कमा सुगारिका ह्यासट्याग गरेर सुगारिका, विवेक, शशी, प्रिया, नरेश, जीपी जसलाई राख्ने बित्तिकै ठ्याक्कै भेट्नुहुन्छ। त्यहाँ गएर please do like our channel and please do subscribe र जति सक्दो सेयर गर्नुभयो भने समाजका विभिन्न तह तब्कामा बसेर आफ्नो योगदान दिनुहुने अनसङ हिरोजहरू हुनुहुन्छ होला होइन, त्यस्ता कथाहरू होला जुन कथाले सायद मानिसको जीवन परिवर्तन गर्न सक्छ। त्यो जति तपाईँहरूमाझ हामीले पुर्याउन सक्यौँ त्यति नै हामी सफल भएको हामीले मान्नेछौँ। त्यसको उद्देश्यको निमित्त नै हामी आइपुगेका हौँ। त्यसैले please do help us, please do like, do subscribe and do share to your friends.
हो। अनि यहाँमध्ये कतिजनालाई अथवा धेरैजनालाई किन नाम शुभ भाइब्स राखियो भन्ने पनि एउटा कन्सर्न हुन्छ होला। यहाँहरूले हामीलाई शुभ दिनबाट चिन्नु भएको हो, त्यसैले शुभ दिनको अगाडिको वर्ड त हाम्रो लागि एकदमै प्यारो छ र शुभ भाइब्सको तल हामीले from the presenters of शुभ दिन भनेर राखेका छौँ, ताकि तपाईँलाई सुन्ने इच्छा होस् अनि एकजनाको पडकास्ट हेर्ने बित्तिकै सबैजना सँगै आए है। मैले सधैँ बिहान सुन्दै गरेको आवाज, मैले खाना पकाउँदै गर्दाखेरि मलाई ऊर्जा दिने आवाज, म एकदम लो भएको बेलामा मलाई मेन्टल्ली एकदम अपग्रेड गराउने आवाज, म गाडी चलाइरहँदाखेरि मसँग सहयात्रा गर्ने आवाजलाई अब देख्न पनि पाइयो भन्ने तपाईँलाई लागोस् भनेर पनि हो। नि अर्को चाहिँ हामीलाई धेरैजनाले किन तपाईँले शुभ दिन चाहिँ लाइभ गर्नुहुन्न भनेर पनि एकदम धेरै कन्सर्न्सहरू आउँछ। त्यो सबै कुरालाई मध्यनजर गरेर डिजिटल युग पनि आइरहेको छ, तपाईँलाई सुन्नु सँगसँगै हेर्न पनि मन लाग्छ होला भनेर नाम हामीले शुभ भाइब्स राखेको। यसमा मैले टिमलाई पनि भन्न बाँकी छ, मेरो घरमा मेरो नाम शुभ हो कि
Shubh.
है। मामुले चाहिँ मलाई कालु भनेर बोलाइसिन्छ, अनि विवाह गरेर गइसकेको घरमा चाहिँ मेरो नाम त लामो छ सुगरिका, अनि जाने बित्तिकै मेरो सासूले म त नाम शुभ भन्छु। अनि ठ्याक्क त्यो बेला लोड सेडिङको बेला थियो, अनि म जाने बित्तिकै घरमा बत्ती बल्यो कि ठ्याक्कै बत्ती आएको, अनि त्यो बेलादेखि मेरो नाम शुभ भयो। घरमा सबैले शुभ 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 भनेर बोलाउने भएको हो र यो छजना मध्ये सबैभन्दा खुसी त म छु। मेरो नामबाट यो भाइब्स, त्यसैले यो नामको पछाडिको कथा यो पनि हो र यो नाम राख्नलाई पनि हामीले धेरै सोच्यौँ, धेरै विचार पनि गऱ्यौँ।
यो भाइब्स तिम्रै भाइब्स हो, यो तिम्रो भाइब्स।
अनि इन्टरनेटमा हेर्दाखेरि यो शब्द पनि कति लिइसकेको थियो नि त, अनि त्यो शुभ भन्ने वर्ड चाहिँ हामीलाई छुट्याउनै मन थिएन, त्यही नै हाम्रो परिचय छ, त्यही नै हाम्रो चाहिँ अस्तित्व छ र यो अस्तित्वमा तपाईँहरू जोडिनुहुन्छ भन्ने कुरामा हामी एकदमै धेरै विश्वस्त छौँ, कुनै शङ्कै छैन हामीलाई।
एब्सोल्युटली.
सँगै छैन भनेपछि सक्यो।
शुभले भनिहाल्यो
मैले जे जे भन्न खोजेँ सबै यिनले भन्दिनँ, म के गर्ने,
है।
ल हुन्छ,
अब अलिकति सुरुवात गरौँ। हामी हुन त करिब करिब एउटै पेसामा छौँ, त्यो सँगसँगै अरू पेसा पनि हामी राम्रो होला सर्भाइभ गर्नुको निमित्त अरू अरू काम पनि हाम्रा दायित्वहरू हुन्छन्, गरिरहेको छौँ। शशि, विवेक, सुगारिका, प्रब्लम तिमी अन्टरप्रेनर पनि हो क्या अरे? अन्टरप्रेनर छ, यस is entrepreneur, college छ, थुप्रै चिज छ। त्यसपछि नरेश भट्टराई सर्लाहीमा बाले राखिदिनु भयो, जमिन छ, त्यहाँबाट कहिलेकाहीँ
केही छैन,
जमिनदार हो,
जमिनदार हो, करेला ल्याउँछ, दही ल्याउँछ, दुध ल्याउँछ होइन।
मैले खानु पाएको छैन अहिलेसम्म, न करेला खानु पाएको छ न दही, आँप पनि खानु पाएको छैन।
के छैन,
आँप खा छैन, भएको छैन,
त्यस्तो ब्रान्डिङ भएको छ।
अनि त्यसपछि सर्लाहीमा
आँप खानु पऱ्यो,
दाइ नै कन्फ्युज भइसक्यो, मैले कहिले खुवाएको छु आँप भनेर।
आँप छैन छैन होइन, खुवाऊ है भने
छैन, कहिले खाएको छैन मैले।
आँप आउँछ।
गऱ्यो।
सर्लाहीमा त पुर्खौली तिम्रो पनि बुवाको जमिन थियो, त्यहाँ गएको छु भनेर भनेको छैन प्रिया तिमीले? सर्लाहीतिर होइन?
तिम्रो तराई कता?
सरलाई होइन, मेरो उता अर्नामा, के अरे
तिम्रो
गएको
सप्तरी कतातिर?
अर्नामा उसमा के अरे अर्नामा भनेपछि कता पर्यो, जनकपुर नजिकै नजिकैतिर,
अर्णमा कता हो? कुन गाउँको नाम भन्यौ तिमीले फेरि?
सिरा सप्तरी साइड पऱ्यो।
सिरा, सिरा राइट,
सिरा त
छु
सिरा,
सप्तरी ठाउँ भयो।
सिरापट्टि, सिरा सिरा
सिरा चाहिँ ऊ भयो, त्यो अर्नामा भनेर चाहिँ गाउँ भयो क्या। अनि शुभ भाइब्स किन भनेर भन न, तिमीले भन न तिम्रो।
शुभ भाइब्स किन भन्दा हाम्रा लागि, तपाईँहरूका लागि होइन। हामी जसरी शुभ दिनमा कार्यक्रम चलाउँछौँ, तपाईँहरू सुन्नुहुन्छ, 20-22 वर्षदेखि शुभ दिन भन्ने एउटा नाम, एउटा ब्रान्ड बनाएको छ। सुरुवातदेखि म जोडिएको छु, अहिले यत्रो ठुलो परिवार भएको छ। भनेपछि धेरैको चाहना सबैलाई भिजुअल्ली हेरौँ, कुरा गरौँ होइन, जतिखेर मन लाग्छ त्यतिखेर हेर्न पाऊँ, सुन्न पाऊँ भन्ने जुन सबैको चाहना हो, त्यो चाहना तपाईँहरूको पुरा गर्नका लागि हामी शुभ भाइब्स भएर आएका हौँ। सिम्पल वेमा होइन। हामी यो गर्छौँ त्यो गर्छौँ भनेर केही पनि भन्दैनौँ, हामी केही पनि गर्दैनौँ। हामी जे थियौँ जे हौँ त्यही नै प्रस्तुत गर्छौँ। तपाईँहरूलाई जे चाहिए हो, तपाईँले जे खोजेको हो त्यही कुरा दिन्छौँ होइन।
त्यही पस्किन्छौँ।
अब कहाँबाट हामी सगरमाथा चढेर बोल्छौँ त यार, कहाँ समुद्रमा गएर बोल्छौँ त? अनि बोल्नु त यही हो
तर हजुरको त भर पनि छैन,
तिम्रो भर छैन।
होइन। म त्यहाँबाट यसो लाइभ गरौँला कहिलेकाहीँ, त्यो पाइयो, पाइयो।
हामी विदेश मात्र गएर बोल्छौँ, हामी मध्ये एकजना
तर
मैले केही प्रसङ्ग कोट्याउन खोजिरहेको थिएँ कि हामी अब विभिन्न प्रोफेसनका साथीहरू र मेनली अहिले त मिडियाकर्मी भएर हामी प्रस्तुत भइरहेको हिसाबले चाहिँ पहिला शुभ दिनलाई अलिकति लिङ्कअप गरौँ भन्न खोजेको। सायद श्रोताहरूलाई, कति श्रोताहरूले रेगुलर लिसनर हुनुहुन्छ भन्दा पक्कै पनि थाहा पाइसक्नु भयो होला। नरेश सबभन्दा पुरानो बुढो प्रस्तोता, बुढो सृजना, ओके
सुरुवात गर्दै म भएँ कि, त्यसपछि सृजना जोशी आइन्, त्यसपछि प्रिया थापा आइन्, कन्टिन्यू प्रिया छिन्, त्यसपछि अनि हामी सबै जोडिएर आएका हौँ। विवेक त्यसपछि जोडिएको हो।
ओके ग्रेट।
नरेश र म चाहिँ एभ्री डे होइन, अब 6 to 6 days a week थियो है पहिला, स्याटरडे थिएन, जहिले पनि बिहान।
6 दिन बोल्थ्यौँ
अनि उसले मलाई जहिले पनि श्रीमतीको भन्दा बढी अनुहार यिनको हेर्नुपर्छ मैले भन्थ्यो क्या मलाई।
हो, लिटरली म भन्थेँ पनि होइन। मैले त्यति अनुहार त मुनाको पनि हेरेको थिएन होला जति यिनको हेरेको हो, त्यति कुरा यिनको सुने हो होइन।
अनि
एक्ज्याक्टली होइन। यो हाम्रो बडो रमाइलो छ कि यो प्रसङ्ग। अनि जति पनि कतिपय ठाउँमा हामीले बडो प्राउडली भन्नुपर्छ, गर्वका साथ, कति मान्छेले आफ्नो घरमा श्रीमान श्रीमतीको नाम नै नरेश र प्रिया राखेका छन् र नरेश र प्रिया राख्ने नाम जोडी, आदरणीय जोडीलाई म सम्मान गर्छु। पोखराबाट आउनु भएको थियो हामीलाई प्रिया र मलाई भेट्नलाई, जबकि उहाँहरूले आफ्नो नाम नै नरेश र प्रिया राख्नुभएको घरमा
भनेपछि उनीहरू जन्मिनुभन्दा अगाडिदेखि तिमीहरूले चलाएर रहेछौ कार्यक्रम।
नै। उहाँहरू हामीभन्दा आदरणीय मान्छे हुनुभयो, तर उहाँहरूले जबदेखि हामीलाई सुन्नुभयो नोकझोक हाम्रो कुराकानी चाहिँ उहाँहरूको श्रीमान श्रीमतीको जस्तो पारा आयो।
जोक गरे।
भनेपछि why not म नरेश, why not तिमी प्रिया भनेर उहाँहरूले त्यो प्रभावको कुरा। अनि अर्को पनि भनौँ, शुभ दिनमा धेरै थेसिस लेखिएको छ, यो पनि भन्नु जरुरी छ। शुभ दिनले धेरैको जागिर पनि खाइरहेछ, धेरै ठाउँमा परिवर्तन पनि गरेको छ, धेरै ठाउँमा कामहरू पनि बनेका छन् कि। र शुभ दिनका कारण 2-3 चोटि म एफएमबाट बाहिरिएको पनि छु, आरके सरले फेरि बोलाएर मलाई कार्यक्रममा ल्याउनु पनि भएको छ, जागिर पनि खाएको छु, निकालिदिएको पनि छु म कडा बोलेर।
ढिला पनि आउनु भएछ।
नै ढिलाको कुरो छैन, ढिलामा त म त्यसै पनि मास्टर भइहालेँ होइन, ढिलोमा त मलाई सबैले त्यो रूपमा एउटा एक्सक्युज दिनुभएको छ, त्यो आफ्नो ठाउँमा छ, तर मेरो गल्ती हो, त्यो ढिलो आउनु हुँदैन, टाइममा आउनुपर्छ कि त्यो। तर
अरूहरूको घडी अनुसार समय चल्छ होइन, उसको आफ्नै घडी छ कि त्यही अनुसार चल्छ।
त्यो अलिक त्यो 15-20 मिनट तलमाथि पर्छ मेरो होइन।
It's okay, उसको आफ्नै छ कि घडी।
नै यो मैले शुभ दिनको कुरा गर्दा शुभ भाइब्स पनि के हो भन्दा, शुभ दिन भनेर जसले हामीलाई सुन्नु भएको छ, आजभन्दा 20 वर्षदेखि जसले सुन्दै आउनु भएको छ, आज उहाँहरू कतिपय ठाउँमा जाँदाखेरि राजदूत हुनुहुन्छ, कतिपय ठाउँमा मुख्य सचिव भइसक्नु भएको छ, कतिपय सचिव हुनुभएको छ, कतिपय ठाउँमा ठुलो उच्च ओहदामा विभिन्न क्षेत्रमा पुग्नु भएको छ, अथवा कहीँ कतै केही काम गरिरहेको छ। अझ पनि त्यहाँ पुग्दाखेरि मलाई भन्नुहुन्छ, तपाईँ शुभ दिनमा बोल्ने मान्छे होइन, त्यही मान्छे होइन, आज पनि गरिरहनु भएको छ,
अझै पनि एफएम सुन्छन्,
अझै पनि एफएम सुन्छन्। यो कुरा हो क्या।
होइन? जस्तो शुभ दिन त्यो कार्यक्रम हो जुन कार्यक्रमले राजाको शासनलाई पनि प्रत्यक्ष रूपमा भोगेर कुरा गर्यो र अहिले गणतान्त्रिक नेपाल भइराख्दाखेरि पनि यसको कुरा पनि उति नै गरिरहेछ। राजाको पनि विरोध गर्यो, गणतन्त्रमा हुँदाखेरि अहिले आएको विकृति
त्यसका
अनि
विसङ्गति पनि
विसङ्गति
कर्फ्यूमा पनि होइन त, कर्फ्यूमा पनि हामी आउँथ्यौँ प्रोग्राम चलाउन।
गइरहेछ, कर्फ्यूको बेलामा पनि। र कुनै पनि दिन हामी रोकिएका छैनौँ, कर्फ्यूको
हो,
कोभिडमा पनि त 100%, कोभिडमा पनि 100% बोल्यो,
दिन पनि आएर बोलेका छौँ, कोभिडमा पनि आएर बोलेका छौँ, होइन?
100% या
भन्ने कुरा त
100%
भुइँचालो गएको बेलामा पनि।
भुइँचालोमा पनि हो।
हरेक किसिमका आरोह अवरोहलाई पार गर्दै आजको यो दिनमा आइपुगेको भनेको शुभ दिन हो र शुभ दिनको परिमार्जित रूप भनेको चाहिँ शुभ भाइब्स हो।
अब हामी डिजिटल प्लेटफर्ममा गइरहेको छौँ होइन, र यो अब अहिले समयको माग अनुसार डिजिटली हामी एउटा आफ्नो प्रेजेन्स दिइरहेको छौँ। र गुड पार्ट के छ भनेदेखि आज 6 जना बसेर गरिरहेको छौँ, तर यो सबैको ओनरसिप इक्वल छ नि त। भोलिदेखि हामी एक्लै एक्लै चलाउँला, तर शुभ भाइब्स हाम्रो मनको नजिक छ।
सधैँ यस्तो हुँदैन है, आज मात्रै हो 6 जना सँगै बसे।
यो चाहिँ हाम्रो डिजिटल स्वरूप हो भनेर भन्ठान्नु होला। र जुन जुन कुरा अघि नरेशले भन्यो, यसबाट कस्ता किसिमका परिवर्तनहरू भए, कस्ता किसिमका इम्प्याक्ट पर्यो भन्ने कुरा शुभ भाइब्सबाट पनि हामी त्यो आशा राखेका छौँ होइन। अझै गहिराइमा गएर अझै गहिलो रूपमा चाहिँ ती कुराहरू निकाल्ने हाम्रो सोच छ है।
बिल्कुल। र यो शुभ भाइब्सको कुरामा चाहिँ अब शुभ दिनको कुरा जोड्दाखेरि प्रायः जस्तो मान्छेहरूले प्रोग्रामको नामै बिर्स्या हुन्छ क्या। मान्छे प्रेजेन्टर थाहा हुन्छ, यो आरजे यसले बोल्ने थाहा हुन्छ, तर प्रोग्रामको नाम सुद्धा कण्ठ कसलाई नै हुँदैन नि त।
धेरैले शुभ बिहानी भन्नुहुन्छ है।
अनि धेरैजनाले शुभ चाहिँ राख्नुहुन्छ क्या, तपाईँहरूको कार्यक्रम के त शुभ बिहानी भनेर भन्नुहुन्छ होइन। अनि म चाहिँ हाम्रो बिहानी मात्रै शुभ होइन, हामी होल डे नै शुभ हुन्छौँ, शुभ दिन हो भनिदिन्छु के। अनि शुभ दिन, शुभ दिन, यो शुभ भन्ने शब्द चाहिँ यति शुभ छ कि होइन, बोल्दाखेरि र सुन्दाखेरि पनि यसले चाहिँ अलिकति अशुभ हुन लागेको पनि शुभ भइदिन्छ कि जस्तो फिल हुन्छ क्या। त्यही भएर पनि हामीले यो नामको चाहिँ एकदमै यसलाई चाहिँ छुटाउन नहुने भनेर राखेको कारण चाहिँ त्यो पनि हो। र अब भाइब्रेसनको कुरा त आजकल कसलाई पनि गर्नै पर्दैन होइन, बोल्ने बित्तिकै त्यसको कस्तो भाइब्स नराम्रो आयो भन्नुहुन्छ कि मान्छेले, न अलिकति ठिकै ठिकै पढा मान्छेहरूले पनि कि।
फेरि अर्को एउटा कुरा पनि गरिहालौँ, कहिलेकाहीँ भन्नुपर्ने कुरा आफ्नो कुरा छुट्न पनि सक्छ भनेर नि।
सो भाइब्रेसनको त्यस्तो छ।
शुभ दिन जब सुरु भयो त्यसपछि अधिकांश रेडियो र टेलिभिजनले शुभ दिन जस्तो सो बनाउनु भयो, भिजुअल्ली पनि बनाउन खोज्नुभयो, यता अडियो वाइज पनि आफ्नो रेडियोमा पनि ल्याउनु भयो। अनि मार्केटमै के कुरा आयो भन्दा जहीँ कहीँ पनि मार्केटिङको लागि जाँदाखेरि शुभ दिन जस्तो कार्यक्रम हो होइन। हामी शुभ दिन कार्यक्रमलाई नम्बर 1 सो आजसम्म पनि सबैभन्दा बढी लामो समय चलेको सो किन भन्छौँ भन्दा मार्केटका आधारमा भने हो नि त, मार्केटले नै त्यो भन्यो होइन। भनेपछि हामी नै हौँ शुभ दिनलाई अगाडि बढाउने होइन, यही टिम त हो होइन। अब हामी शुभ भाइब्समा आएको छौँ, त्यही भएर त हामीले शुभ भाइब्सको तलपट्टि लेखेकै छौँ त।
From the presenters of Shubh Din,
शुभ दिन
एक्ज्याक्टली। र एउटा कुरा अर्को पनि है, यो त सायद गिनिज बुक अफ वर्ल्ड रेकर्डमा नाम लेखाउनुपर्छ क्या हो नरेश, दुईजना
लङ्गेज
लङ्गेस्ट सोमा हुनसक्छ।
लङ्गेस्ट सो अनि मेल र फिमेलको दुईजनाको डुएट सो यति लामोसम्म कन्टिन्यू चलेको भनेको चाहिँ अब जस हामी दुईजनाले मात्रै गरेको टाइमलाई मात्रै त्यो फ्रेममा हेर्ने भयो भने पनि सायद त्यति लामो छैन होला नि अहिलेसम्म।
तिमीले मैले 10 वर्षभन्दा बढी गरेँ होला नि कन्टिन्युसली, 6 दिन।
बढी नै गऱ्यो त्योभन्दा झन् 12 वर्ष, त्यो 12-13 वर्ष, 6 दिन एभ्री डे
अनि हेर त मैले श्रीमतीको अनुहार यति हेरेको छु त।
होइन। मान्छेहरूको इगो प्रब्लम हुन्छ होइन, मान्छेहरूको कति प्रब्लम हुन्छ नि त गर्दा गर्दा प्रोग्राममा त तिम्रो र के अरे रविकै कति प्रब्लमहरू हुन्थ्यो होइन, तर मेरो उसँग कहिले पनि प्रब्लम भएन क्या। त्यो चाहिँ सबै किन थाहा छ पोसिबल भए मैले गर्दाखेरि।
किन तिमी असल तिमी त my dear मान्छे,
तर आज हाम्रो कुराकानी गर्दा पनि हामी एकदमै कसम खाएर भन्न सक्छौँ, यहाँ हार्डली कुनै सिन कटेको छ। This is all natural, one फ्लोमा live रेकर्डेडको रूपमा यहाँहरूलाई गइरहेको छ हुन्छ यो कार्यक्रम, त्यही जान्छ।
जे बोल्यो त्यही आयो।
डेफिनेटली।
र हामी चाहिँ यसलाई काटकुट काटकुट पारेर टुक्रा बनाएर चाहिँ लानेवाला छैनौँ। This is किन हामी सबैजना लाइभ नै चलाइरहेको बानी छौँ होइन।
विवेकलाई रेडियोमा चाहिँ कि दुईटा शब्द बोल्यो भने चाहिँ क्या ठुलो मान्छे भएँ जस्तो लाग्छ भनेर भन्थ्यो अस्ति होइन।
मौसम पूर्वानुमान महाशाखा
ओ मौसम पूर्वानुमान महाशाखाले भनेअनुसार भन्यो भने म त ज्यादै ठुलो कुरा गरेँ कि क्या हो, म त खत्रै बोलेँ भन्ने उसलाई लाग्दो रहेछ एउटा।
शुद्ध नेपाली बोल्न जाने भन्छ कि।
अस्ति त फेरि बोल्नै नआएर पूर्वमा भाग्यो भाइ भाग्यो भाइ, यस्तो टेन्सन भएको नि।
उसले भनेकै छ कि भन्न खुब रमाइलो लाग्छ। अनि अर्को एउटा कुरा उसको राम्रो चाहिँ सुरु त्यो अब कहिलेकाहीँ ढिला हुन्छौँ हामी होइन, विवेकलाई एक्लै ओपनिङ गर्न छोडिदिनुपर्छ, आँखा चिम्म गरेर अनि आफ्नै फ्लोमा नेपाली खुब भन्छ कि त्यो चाहिँ एउटा
आँखा चिम्लेर आनन्दसँग बोलिरहन्छ। हो हो
त्यो मनबाट आउँछ, आँचुने मनबाट आउँछ।
त्यो मनबाट आएको कुरा हो।
तिमीलाई मनबाट आयो भने तिमीलाई आँखा चिम्लिन्छ।
तर तिम्रो नेपाली
हो
भाषा धेरै इम्प्रुभ भएको छ नि शुभ दिनपछि।
हो
मलाई पनि एकदम लाग्छ हो जस्तो लाग्छ।
शशि दाइ बोले सुन्नु हामीले
अब म मेरो पालो आयो, साह्रो आयो।
मैले त्यही अघि नै सोचिरहेको
नदिए हो कि क्या हो पालो।
अब म मेरो नि दुईवटा प्रसङ्ग छ रेडियोसँग सम्बन्धित र विभिन्न धेरैवटा रेडियोमा काम गर्ने सायद मै मात्र होला।
छु कि।
3-4वटा रेडियो स्टेसनमा काम गरेँ मैले बिचको समयमा, अनि त्यसपछि धेरै ग्यापपछि म इमेजमा जोडिएको।
म कुनै एउटा रेडियोमा चाहिँ सायद सम्भवतः त्यो बेलाको सबैभन्दा एकदमै रिस्की सो भनेर भन्थ्यो। अब त्यहाँको सुन्नेले चाहिँ रिस्की, एकदम रिस्क बढी भएको सो, जहाँ चाहिँ
रिस्की सो जस्तै
रात परेपछि
जहाँ पऱ्यो दिउँसै अँध्यारो पनि हुन सक्थ्यो, दिउँसै अँध्यारो पनि हुन सक्थ्यो, हुन सक्थ्यो।
दिउँसै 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 पनि अँध्यारो हुन सक्ने रे।
भने के त म त यसरी बसेरै सुन्न मन
त्यही त।
मैले रेडियोको इतिहासमा त्यो शब्द उच्चारण गर्नलाई पनि अलिक गाह्रै थियो। मतलब कसैले कसैलाई ब्लफ कल गर्छ भने त्यो टाइममा ब्लफ कल गर्ने एउटा ट्रेन्ड थियो। कसैलाई हेलो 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 म फलानो भनेर भन्ने अनि आफ्नो नाम नबताउने त्यो खालको थियो। त्यसैले रेडियोको सोमा डेभलप गरियो। अब त्यो ब्लफ कल भन्ने शब्द चाहिँ नेपाल टेलिकमको लागि अथवा त्यतिखेर नेपाल दूरसञ्चार संस्थानको लागि, संस्थान थियो, संस्थानको लागि त्यो पाच्य कुरा थिएन। कसैले ब्लफ कल गर्छ भने त्यो अपराधै थियो भनौँ न। एक हिसाबले पुलिसले पनि कसैले कसैलाई ब्लफ कल गर्छ भने उसलाई समात्ने सम्मको कुराहरू थियो। त्यस्तै सिलसिलामा मैले नम्बर हाने, सुई सुई डायल गरेँ, त्यो दूरसञ्चारमै पुगेछ। अब त्यो नम्बर त ऱ्यान्डम हानिन्छ, दूरसञ्चारमा पुग्यो।
ए
म आत्तिएँ क्या अब सोमै, दूरसञ्चारमा पुग्यो, अब त मलाई त यसले समात्छ भन्ने भयो, म पुग्यो, म
दूरसञ्चारमा पुग्यो भने
संस्थानमै पुग्यो।
संस्थानमै पुग्यो। फोन गरेर त कहाँ पऱ्यो त भनिन्छ, अथवा कसले उठाउनु भएको को हो त भनिन्छ नि त।
दूरसञ्चार भन्यो होला होइन, भन्नुभयो होला।
दूरसञ्चार भक्तपुर शाखामा पुगेको रहेछ। अनि त्यसपछि म डराएर फोनै राखिदिएँ, योभन्दा बढी भन्नै सकिनँ। फोन आयो, डर फोन राखेँ, ब्रेक हान्न लगाएँ, एकछिन कुल डाउन भएँ र त्यस पछाडि मात्र सो सुरु गरेँ कि मैले।
त्यो अनेर गयो त्यो बेला
डरले के डराएँ भन्दा अनेर गयो, अनेर लाइभ सो थियो, अनेर गयो। म डराएको पनि सायद श्रोता त्यतिखेर सुन्ने श्रोताहरूले पनि थाहा पाउनु होला, तर मैले त्यो चाहिँ डराएकै हो। म लिटरली चाहिँ मलाई कस्तो भयो भने अब ला मलाई समात्ने भयो भन्नेसम्म पुगेँ कि म एकैचोटि। अनि अर्को प्रसङ्ग अघि नरेशले नै उठाएको थियो नि, 2061-62 सालमा प्रत्यक्ष राजाको शासनकालमा सबैभन्दा बढी फेस गरेको म कुनै एउटा रेडियोमा काम गर्थेँ त्यतिखेर। सबै समाचार सबै स्टेसनमा बन्द भयो, गीत मात्र बज्न थाल्यो, कन्टिन्युसली गीत मात्र बज्न थाल्यो। प्रायः सबै कब्जा गरेको थियो र स्टुडियोमै पनि बन्दुक लिएर बसिरहेको टाइम थियो।
सेनाले गएर कब्जा गर्यो,
त्यो टाइममा स्टुडियोमै बन्दुक लिएर दुईजना बस्नुहुन्थ्यो, तल गेटमा दुईजना, स्टुडियोमा दुईजना, एकजना चाहिँ हाम्रो सरहरू बस्ने रुममै, जस त्यहाँ अरू केही दायाँ बायाँ हुन्छ, पाँचजना पाँच सातजनाको हाराहारीमा। त्यो सबै सो भयो। यो ब्लफ कल पनि त्यही टाइममा चलिरहेको सो थियो। त्यसपछि लगातार कन्टिन्युस एक हप्तासम्म गीत बज्यो, दुई हप्तासम्म गीत बज्यो। आफूलाई बोल्न रहरको टाइम थियो त्यो बेला होइन, बोल्न नपाएर डाहा छटपटी भइसक्यो क्या। फेरि त्यो टाइममा एउटा सायद नरेशले सबैले हामीले फिल गरेका छौँ, लिसनर्सहरू यस्तो धेरै कनेक्टेड हुनुहुन्थ्यो, फोन गरेर प्रोग्राम सकेको आधी घन्टा एक घन्टासम्म फोन उठाएर भ्याएको छैन क्या गफ गर्नलाई। हजुर दाइ, शशि दाइ हो, हो बोल्यो, एकछिनपछि फेरि राख्यो, अर्को एकजनाले बोल्यो दाइ तपाईँ कस्तो के हो भनेको कन्टिन्युसली एक डेढ घन्टासम्म फोन आइरहेको थियो कि, मतलब त्यो रेडियोमा बजिराख्ने, त्यो सो पछाडि चाहिँ आरजेसँग बोल्न पाइन्छ भनेर, मतलब त्यति चाम थियो भनौँ न। छ नि त, अहिले पनि छ, तर अहिले व्यक्त गर्नु न, त्यतिखेर व्यक्त गर्नुहुन्थ्यो होला सायद सम्भवतः। अहिले चाहिँ व्यक्त गर्ने कसैले कसैलाई भन्ने भन्ने नै समय गयो। अनि त्यो बेलामा चाहिँ बिस्तारै एउटा प्रोग्राम रन गर्न दिनुभयो। एउटा प्रोग्राम चाहिँ चलाउँ त तिमी गीतको म्युजिकल प्रोग्राम चलाऊ, काउन्टडाउन जस्तो प्रोग्राम एउटा चाहिँ रन गर नि त, यतिसम्म चाहिँ अथोरिटी पायौँ भनेर त्यहाँको स्टेसनको सरले मलाई भन्यो, एमडी सरले भन्नुभयो। अनि भनिसकेपछि प्रोग्राम चलाउनु त गएँ, तर मलाई डर चाहिँ असाध्यै धेरै लाग्यो। पहिला जीवनमा म कहिले डराएको छुइनँ, कहिले पनि डराएको छैन। मलाई कति धेरै आरो अब्रो भयो होला, के भयो होला होइन, यति डराएँ म, मेरो स्वर काँप्यो। सायद त्यो रेकर्ड अहिलेसम्म मैले खोजेँ भने भेट्छु होला, त्यतिखेर रेकर्ड गर्नु है भनेको थिएँ मैले। स्वरै काँपिरहेको थियो, माइकमा बोलिरहेको छु, तपाईँ अब यो मतलब स्वरै काँप्यो क्या। त्यो जतिको डरलाग्दो मोमेन्ट सायद अहिलेको पुस्ताले भोगेको छैन होला, त्यही भएर पनि सायद उहाँहरूले त्यो फिल गर्नु भएको छैन। मतलब शासन भनेको कस्तो हुन्छ, व्यवस्था भनेको कस्तो हुन्छ, लोकतन्त्र के हो, राजतन्त्र के हो, यी सबै कुराहरूलाई फरक फरक पाटाबाट, एङ्गलबाट, कोणबाट चाहिँ विश्लेषण गर्न पाउनु भएको छैन होला अहिलेको पुस्ताले, सायद गरे पनि छैन होला। र त्यो समय चाहिँ अहिले सम्झिँदाखेरि सायद मैले मर्ने बेलामा नि कुनै एउटा कुरा सम्झेँ भने पनि त्यो कुरा सम्झिन्छु क्या। म त्यो मोडमा थिएँ जुन मोडमा म सायद मैले मिस्टेक बोलेको गोली पनि हान्न सक्थेँ होला जस्तो मलाई लाग्छ क्या, हान्थेँ पनि होला, त्यो अहिले मैले केही भन्न सकिनँ।
जे पनि हुनसक्थ्यो।
यी दुईवटा कुराहरू चाहिँ मैले जीवनमा जहिले पनि सम्झिराख्ने कुरामा पर्छ। अब शुभ दिनको कुरा त यति धेरै छ कि त्यो अब सायद प्रोग्राम गर्दै जाँदाखेरि बेला बेलामा छुस्स छुस्स दिँदै जानुपर्छ, किनभने शुभ दिनको सुगन्ध हामीले मिलाएनौँ भने फेरि त्यो सुन्ने पोडकास्टमा त इन्टरभ्यू जस्तो मात्र सुन्ने होला, त्यसको त इसेन्स भने त्यसको सुगन्ध चाहिँ हामीले मिसाउँदै जान्छौँ, सायद त्यसमा थाहा पाउनुहुन्छ।
निक्लिन्छ आउने एपिसोड।
खास हामीले अलिकति इन्ट्रेस्टिङ होस् होइन, सुन्ने मान्छेहरूलाई पनि, हामीलाई यत्रो वर्षसम्म हामीलाई चिनिरहनु भएको के रहेछ त यिनीहरूको कुरा, यत्रो वर्षसम्म चाहिँ के भोगेछन् यिनीहरूले भन्ने कुरा चाहिँ उहाँहरूले पनि बुझ्नुहोस् भनेर हामीले अलिकति भन्न खोजेको हो।
अब त सबभन्दा ठुलो चाहिँ नेपालमा माइक्रोफोन जीवी भन्ने जन्तु यही हो।
Mike GV,
Voice of Nepal, voice of Nepal, voice.
Mike GV अनि भोइस अफ नेपाल होइन, अनि माइक्रोफोनमै बोलेर संसारभरि घुमेर पैसो कमाएर होइन दारी फुलाउनेसम्म अवस्थामा पुगिसकेको व्यक्ति यही हो।
Voice of Nepal सोले त उहाँसँग रोयल्टी लिनुपर्ने हो।
क्लोजली एकचोटि खिच्नुहोस्, तिम्रो अनुभव चाहिँ कस्तो रह्यो?
हेर्नुहोस् यो अनुहारलाई
यो नजिकबाट हेर्नुहोस् दर्शकवृन्द, जनता जान्न चाहन्छ तपाईँका कमी कमजोरी के थियो, कस्तो इम्बारेसिङ मोमेन्ट थियो, अथवा राम्रो चिज के स्मरण लायकको कुनै चिज छ भने सेयर गर्नुहोस् हामीलाई।
2 मिनटभित्र कृपया।
त्योभन्दा बढी होइन,
दाइको त्यहाँ छ के पहिल्यै। अब 2 मिनट अफ साइलेन्समा नजानु त हजुर।
2 मिनटमा सिद्धिन्छ तिम्रो कुरा, भन न।
सुरु गरौँ, सुरु।
सुरु गर हजुर।
4 बजे उठेर 5 बजेको सोमा गएको बेला के थियो होला?
अब यो कुरो भन्दै गर्दाखेरि घन्टौँ लाग्छ, मैले केही भनिनँ अघि।
त्यसैले
त्यो जिपीले भने जस्तो त्यस्ता खालका मोमेन्टहरू, इम्बेरेसिङ मोमेन्टहरू पनि धेरै छन्, एकदम खुसीका रमाइला मोमेन्टहरू पनि धेरै छन्। र मलाई धेरैले धेरै ठाउँमा खोज्नुको एउटै कारण हो, यो खतरा बोल्छ राम्रो बोल्छ भनेर होइन, कहीँ कतै बिग्रिहाल्यो भने सपार्ने र सुधार्न सक्ने र कार्यक्रम जसरी हुन्छ सफल बनाउन सक्ने मान्छे चाहिँ यो हो भनेर मलाई खोज्ने हो।
त्यो चाहिँ
है, मलाई 4 जना मान्छे मात्र भयो भने पनि म सो सकाइन्छु।
त्यो मैले पनि देखाएको छु।
हो, त्यो इभेन्ट भयो, 4जना मान्छे मात्र भयो भने पनि मलाई 500, 1000, 2000, 5000 मान्छे चाहिएन,
अनि 40जना 400जना छ जस्तो गरेर भन्दैन है, होइन 4जना भए पनि 400 मान्छे छन् जस्तो गरेर भन्ने नि।
बनाइन्छु, त्यो सक्यो, त्यो भयो।
ए
भन्नुको त मान्छेले कसलाई कसरी ट्रस्ट गर्ने भन्ने कुरा हुन्छ, आफ्नो विशेषता हुन्छ। म खतरा राम्रो जानेको बोल्ने यो त्यो भन्ने मान्छे भएन, तर मलाई मिलाउन चाहिँ आउँछ र जे छ त्यसलाई मिलाएर चाहिँ बोल्छु होइन। अनि त्यो मान्छेलाई कन्भिन्स गर्दो रहेछ क्या त्यो कुराले, जे हो त्यो कुरा बोल्दाखेरि होइन, नेचुरल जे हो त्यो हो। अनि म चाहिँ जे हुँ त्यही नै हुँ, त्यही नै बोल्छु, त्यही नै भइरहेको छु। र भगवान्को कृपाले आजका दिनसम्म खानालाई मेरो साथी बोलेरै पुगेको छ। यसरी
है पुगोस् पुगोस्, भगवान् सरस्वतीसँग यही प्रार्थना।
बोलेरै खान पुगोस् जिन्दगीभर है। र यो बोल्ने कुरा भनेको चाहिँ साँच्चीकै गड गिफ्टेड नै हुँदो रहेछन् होइन, यो ब्लेस्ड नै हुनुपर्ने रहेछ कि। जसरी नर्सको विशेष यसको पनि पाटा पाटा हुन्छन्, कोही रेडियोमा बोल्ने, कोही स्टेजमा बोल्ने, कोही टेलिभिजनमा बोल्ने, कोही यत्तिकै गफ गरेर बोल्ने होइन, कोही मन बनाइ बोल्ने, कोही घुरेर बोल्ने, कोही एकदमै मुस्कुराएर बोल्ने होइन। तर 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 हामीलाई चाहिँ एउटा कुरा चाहिँ खुसी लाग्दैन हामी सबैजनालाई चाहिँ, जस हामी खुसी पनि लाग्छ अनि पिर पनि लाग्छ क्या, ओहो बोलेर बोली बेचेर खाने है भन्छन् होइन।
तपाईँको आफ्नो हुन्छ।
तिमीहरू त गफाडी भन्छन् हजुर।
पहिला पहिला मान्छेहरूले के अब बोली बेचेर खाने भन्दा त दुईवटा अर्थ लिन्थ्यो कि बेचेर बोली बेचेर खाने भन्दा अर्कै सुनिन्थ्यो पनि होइन। तर बोली बेच्न पाउनु भनेर त एकदम ब्लेस्ड रहेछ नि त होइन, ब्लेसिङ रहेछ नि त। अनि अर्को कुरा चाहिँ अलिकति बढी बोल्यो भने चाहिँ रेडियोमा बोल्ने मान्छे बोलिहाल्छ नि भन्ने होइन। अनि बोलेन भने पनि रेडियोमा बोल्ने मान्छेले बोल्नु पर्दैन त्यति पनि, जे गरे पनि सुख छैन क्या। त्यही भएर पनि यो चाहिँ अब राम्रो नराम्रो सबैको मिक्स भइकन पनि यति प्यासनेट यति हो कि हामी यो हाम्रो लागि थेरापी हो।
अब हेर्नुहोस्, 6जना बोल्ने मान्छे एकै ठाउँमा छौँ, यो त 6 दिन 6 रात 6 महिना 6 वर्षसम्म पनि जान्छ। अब यसो गरौँ न त, हामी कन्सोलिडेटेड फर्ममा पो रमाइला कुराहरू गऱ्यौँ, तर हामी सोमा त इन्डिभिजुअली आउँछौँ नि त। विवेकको छुट्टै दिन हुन्छ, मेरो छुट्टै दिन हुन्छ, जीपी दाईको छुट्टै दिन, नरेश दाईको छुट्टै दिन, अनि प्रिया दिदीको छुट्टै दिन। अब हाम्रो दर्शक श्रोतालाई पनि लाग्न सक्छ यिनीहरूलाई के विषय उठाउँछन् त भन्ने पनि लाग्न सक्छ, अलिकति त्यता जाउँ। अब हामीले प्लान गरे अनुसार चाहिँ हाम्रो आफ्नो आफ्नो पर्सनालिटी छ कि जीपी दाईको अलिकति हेभी भोइस, अलिकति मोटिभेटिङ होइन, अलिकति त्यो कर्पोरेट सेक्टरको पावर, अघि पनि नरेश दाईको भनिसकेँ एन्टरटेनमेन्ट सेक्टरको महाराजा नै हो उहाँ। दिजूको कुरा गर्दाखेरि त्यो रिलेसनसिप, होम र एट the same time अन्टरप्रिनरसिपको पनि दिजूले कुरा गरिरहनु भएको हुन्छ, स्पेसली मेड इन नेपालका कुराहरू। शशि दाईको त अन्टरप्रिनर्सको त अब राजै जस्तै हो, उहाँ आफै पनि उद्यमी हुनुहुन्छ। त्यसपछि अलिकति बिजनेसमा पनि हजुर लाग्नु भएको छ। अब हाम्रो बसको कुरा गर्ने हो भने चाहिँ छ नि धेरै, कति धेरै होइन, एउटा सोसियल इन्क्लुजनका कुराहरू छन्, कति छन्। म आफै आफ्नो पनि छुट्टै क्षेत्र छ, त्यसैले हामीले विषयगत क्षेत्रहरूमा आफ्नो आफ्नो तरिकाले कार्यक्रम चलाउने भन्ने सोचेका छौँ। सोचेका छौँ त साथीहरू, कसले के गर्ने भन्ने त्यस्तो।
छ। मैले चाहिँ जस्तो विषयवस्तु चाहिँ जुन यथार्थमा हुनुपर्ने कुरा हो, जस्तो जति ठुल्ठुलो स्वरले ठुल्ठुलो आवाजले बोले तापनि लाइफ त एकदमै साधारण छ नि त होइन, सिम्पल छ नि त लाइफ। नजानेकै ठिक रहेछ जस्तो लाग्छ कि कहिलेकाहीँ धेरै जानेको भन्दा, नसुनेकै ठिक जस्तो लाग्छ कि कहिलेकाहीँ बढी सुनेको भन्दा होइन। समाचारमा अपडेट छैनौ भन्दाखेरि म त अपडेटै छैन, त्यही नै अपडेट नभएकै ठिक पो रहेछ कि क्या हो जस्तो पनि लाग्छ कि। तर यो सबै कुरा गर्दै गर्दाखेरि चाहिँ यथार्थमा जान्नै पर्ने केही एसेन्सियल कुराहरू हुन्छन् कि जुन कुराहरूलाई चाहिँ नि हामीले आध्यात्मिकको बाटो पनि भन्छौँ र जिउने एउटा शैली पनि भन्छौँ। मैले चाहिँ अलिकति स्पिरिचुअल, अलिकति आध्यात्मिक कुराहरूलाई अलिकति मजासँग इजी वेबाट कि जसले पनि बुझ्न सकोस्, जसले पनि लिन सकोस्, किनकि हामी कुरा यति धेरै गर्छौँ कि त्यो अप्लाई गर्नै सकिँदैन कि इम्प्लिमेन्ट गर्नै सकिँदैन र सहजसँग चाहिँ आफ्नो जीवनमा धारण गर्न सक्ने कुराहरू, धारणाका कुराहरूलाई अलिकति फोकस गर्ने मेरो चाहिँ सोचाइ छ है। त्यही सायद म स्पिरिचुअल कुराहरू गर्छु होला।
मैले ठ्याक्कै अहिले यो प्रोग्राम सुट गर्ने बेलामा सोचिसकेको छैन, तर मैले जानेका कुराहरू दुई तिनवटा छन्, मैले बुझाउन सक्ने अथवा गहिराइसम्म पुग्न सक्ने कुराहरू। अलिकति म सामाजिक कुराहरूलाई अलिक उठाउँ कि जस्तो लागिरहेछ। त्यसमा समाजभित्र रहेको जस्तो पेसागत कुराहरू पनि हुन्छन् समाजभित्र, जस्तो कृषि पेसा होला, कसैको घरमा कोही एकजना भनौँ न पुस्तौँदेखि एकजना मैले चिन्छु, एकजना दिदी चिन्छु, उहाँ चाहिँ घरमा रक्सी बनाउनुहुन्छ। उहाँको सिप सायद उहाँको त्यो सिप अर्कोसँग ठ्याक्कै दुरुस्त छैन। मैले समाजसँग रिलेटेड भएको संस्कृति पनि हुन सक्ला, तर समाजलाई ठ्याक्कै छुने खालको कुराहरू भनेको दैनिक जनजीवनमा छुने खालका कुराहरूलाई चाहिँ समेटौँ कि भन्ने मैले फिल गरेको छु। जस्तो म एउटा दुईवटा एपिसोड कृषिसँग रिलेटेड गरौँला, एउटा दुईवटा एपिसोड चाहिँ म हाम्रो खानपानको विषयमा गरौँला, एउटा दुईवटा विषय चाहिँ हाम्रो नाचगानको विषयमा पनि गरौँला क्या। मतलब त्यहाँभित्र धेरै छ, वेशभूषा, लुगा, जस्तो बक्खु किन लाउने त शेर्पाहरूले, होइन? हामी चाहिँ गुन्यु चोलो किन लाउने, त्यसका पनि केही आध्यात्मिक कुरा पनि होला अथवा सामाजिक कुरा पनि होला। गुन्यु चोलो लाउँ चाहिँ नेपालमा मात्रै किन लाइयो होला त? त्यसले किन त्यो महिलाले गुन्यु चोलो चुज गर्नु होला त? नेपाली ड्रेस चाहिँ गुन्यु चोलो किन बन्यो होला? यस्ता खालका जुन चाहिँ बाहिर आएका छैनन्, सुनिएका छैनन्, यस्ता कुराहरू खोजौँ कि अलिकति खोजमूलकमा जाउँ कि जस्तो मलाई चाहिँ आफ्नो फिलिङ्स चाहिँ। अब मान्छे खोज्न चाहिँ अलिक गाह्रो होला, तर पनि म सायद मेरो विधामा कहीँ न कहीँबाट कतैबाट
होइन, हामी एकअर्काले त्यस्तो रिलेटेड होइन, उसले गरिरहेको प्रोग्राममा अब हामीले कतै देखिरहेछौँ भने हामीले रेकमेन्ड गर्नुपर्छ, गर्छौँ पनि होइन। त्यो हाम्रो as a whole individual program भए पनि फेरि ओभरअल हाम्रो भी नेटवर्कको प्रोग्राम हो नि त होइन।
मेरो पनि त्यस्तो
यसमा अलिकति छोडिहाल्छु। अनि फेरि हामी सबैजना स्वतन्त्र नै अलिअलि हुनु पर्ला। फेरि मैले भनेको विषय मात्र मैले भेटाउँछु भन्ने छैन। कहिलेकाहीँ सुगारिकाको विषय अथवा उसले लिइरहेको चाहिँ व्यक्तिसँग पनि मेरो विषय हुनसक्छ क्या। सुगारिकाले सोध्ने विषय र मैले सोध्ने विषय फरक पनि हुनसक्छ। यसलाई पनि हामी चाहिँ एकदम कमन नै लाने भनेर भन्ने त्यसरी चाहिँ जाउँ भन्ने मलाई चाहिँ सोचेको छु।
हो, तिमीले एकदम सही भने हो। मैले पनि आध्यात्म, धर्मका कुराहरू, जीवनशैलीका कुराहरू सोचि नै रहेको छु होइन, जुन चाहिँ मेरो फोटे होइन, तर मलाई जुन जान्ने इच्छा छ, त्यस कारण पनि मैले मेरो प्रोग्राममा पनि म यसपालि प्रस्तुतकर्ता होइन, सहयात्री भएर आउँदैछु भने, किनभने सिक्ने पनि एउटा ऊ छ, हुटहुटी छ होइन। यो कार्यक्रममा हामी हाम्रो ठुलो परिवार, हामी भन्छौँ शुभ दिनको ठुलो परिवार भने सबै लिसनरलाई, त्यस्तै शुभ भाइब्सका ठुला परिवार जसले हामीलाई हेर्नुहुन्छ, उहाँहरू पनि यो कार्यक्रममा आएपछि केही सिकेर केही सकारात्मक ऊर्जा लिएर जानुहुन्छ होला भन्ने आश छ हाम्रो। र त्यसको साथै हामीले कार्यक्रम सञ्चालन गर्ने क्रममा हामीले पनि केही सिकाइ लिन पाउँछौँ होला होइन, केही ऊर्जा लिन पाउँछौँ होला भन्ने छ। त्यसको लागि चाहिँ कुनै पनि कुरा चाहिँ गहिराइमा छिर्नुपर्छ भन्ने कुरा चाहिँ क्रस कटिङ कुरा चाहिँ त्यो भयो होइन। गहिराइमा नछिर्यो भने सुपरफिसियल लेभलमा, सर्फेसियल लेभलमा कुराकानी चलायौँ भनेदेखि त्यस्ता धेरै कार्यक्रमहरू छन् र त्यस्ता कुराहरूले चाहिँ साँच्चीकै सही रूपमा एउटा रूपान्तरण चाहिँ ल्याउँदैन। रूपान्तरण ल्याउनको लागि चाहिँ गहिरो रूपमा चाहिँ त्यो विषयमा छलफल गर्नु आवश्यक छ जस्तो लाग्छ। सो जुनसुकै विषय उठाए तापनि त्यो विषयको गहिराइमा छिरेर उठाउने चाहिँ यो प्रयास चाहिँ गर्छु होला भन्ने चाहिँ सोचाइमा राखेको छु। विषयवस्तु नै चाहिँ मैले पनि सोच्न पाएको छैन।
मैले चाहिँ भुइँ मान्छेको कुरा गर्ने सोचिरहेको छु। म आफै पनि भुइँबाट उठेको मान्छे हो होइन, एकदम ठुलो तामझाम सहितको सुरुवात मेरो थिएन। त्यसैले साधारण जीवन बिताइरहेका मान्छे जसले असाधारण काम गरेका छन्, कसैले सानो विद्यालय खोलेको छ आफ्नै बलबुतामा भने मेरो लागि ऊ हिरो हो क्या।
एकदम हो नि,
कसैले आफ्नो बर्थडेको दिन 100वटा रुख रोप्छ भने त्यो मेरो लागि हिरो हो।
हो
सो त्यस्ता हिरोहरूलाई खोजेर कसरी सम्भव भयो भन्ने एउटा परिचय दिलाउनु पनि पर्छ। सधैँ ठुला ठुला मान्छेलाई मात्र कति सुन्ने होइन, तल बसेर पनि आफ्नो दैनिक कार्यबाट समाज परिवर्तन गरिरहेको मान्छेलाई खोज्ने प्रयास चाहिँ सायद मैले गर्छु होला।
सही हो, सही हो।
एउटा पढ न, यो पढ, उसमा लेखेको थिएँ, पढ न
There are stories with no hashtags, no followers, just live lives quiet.
होइन त, आरामसँग पढ नि त, क्यामेरातिर हेरेर राम्रोसँग पढ नि त, तिम्रो यो मैले लेखेर ल्याइदिएको थिएँ।
ठ्याक्कै मिल्यो, ओके, कस्तो राम्रो।
अँ अनै छ, चलिरहेको छ।
ए होइन, उसले मिलाइरहेको जस्तो लाग्यो क्या।
ठिक। ए
मैले मेरो सोमा चाहिँ एकदम साधारण व्यक्तिहरू जसले अलिकति माथि उठेर असाधारण सोच बनाउने व्यक्तिहरूलाई कुराहरू गरौँ कि भन्ने सोचेको र हाम्रो बसले त्यस्तै नै कुरा यहाँ लेख्नु भएको रहेछ होइन।
बस नभन न प्लिज, म बसि नै रहेको छु यार, कति बस बस भनिरह।
हाम्रो साथीले र साधारण जीवन बिताइरहेका तर असाधारण काम गरेका, हरेकको आँखामा नहुन सक्छ तर कसै न कसैको आँखामा असाधारण काम गरेका साथीभाइ, इष्टमित्र, अग्रजहरूलाई फिचर गर्ने प्रयास मैले गरेको छु। र हामीले बनाइरहँदाखेरि एउटा यति राम्रो लाइन लेखिएको छ, त्यो लाइन म पढेर सुनाउन चाहन्छु। There are stories with no hashtags, no followers, just lives quietly with courage. जसले करेजफुल जीवन बिताएको छ, जसलाई फलोवर्स चाहिएको छैन, जसलाई वाह वाही चाहिएको छैन, तर हामी दिन्छौँ वाह वाही। त्यही नै व्यक्तिहरूलाई फिचर गर्छौँ हामी।
ग्रेट सुगरिका, thanks यार। मैले चाहिँ सोचिरहेको के भन्दाखेरि अहिले माहौलै हाम्रो समाजमा कस्तो छ भन्दाखेरि हर चिजलाई नकारात्मक प्रकारले हेर्ने, सबैलाई शङ्काको दृष्टिकोणले हेर्ने। सायद सिंहदरबारभित्र बस्ने 5जना गतिला सचिवले मुलुक हाँकिरहेछन् होला, न्यायालयमा बसेका 2-4 जना राम्रा न्यायाधीशहरूले मुलुक हाँकिरह होलान्। डिफ्रेन्ट वर्क्स अफ लाइफका professional technocrats, bureaucrats, entrepreneur, corporate सेक्टरमा बसेका मानिसहरूले पनि यो देशलाई सही प्रकारले चलाइरहेका छन्। कसरी देशलाई एउटा समृद्धिको बाटोमा लिएर जान सकिन्छ, सकारात्मक बाटोबाट लिएर जान सकिन्छ र सुशासन कायम गर्न सकिन्छ र सम्भावना छ भन्ने विषयमा चाहिँ त्यस्ता विज्ञहरूसँग, त्यस्ता अनुभवीहरूसँग र आफ्नो जीवनका राम्रा अनुभव बोकिसकेका न्यायप्रेमी, देशप्रेमी नेपालीहरूसँग बसेर चाहिँ कुराकानी गरेर अगाडि बढाउने मन छ मलाई।
एकदम राम्रो, एकदम राम्रो।
मैले त केही सोचेकै छैन। मलाई जतिखेर जे ठिक लाग्छ,
गेस्टै चाहिँदैन मलाई, गेस्टै चाहिँदैन।
वान म्यान सो हुनुपर्छ क्या,
नै मेरो वान म्यान सो हुँदैन, यो सो त सो गर्नु पऱ्यो नि होइन। जतिखेर जुन अवस्थामा जो ठिक लाग्छ म त्यही मान्छे ल्याउँछु।
कस्तो राम्रो त्यो रियल सो गर्ने मान्छे
सही हो, सही हो, विथ the flow. र कुरो चाहिँ यही नै हो, हाम्रो कार्यक्रम एउटा प्रोग्राम प्रडक्ट होइन नि त अहिलेसम्म होइन, it's a process भनौँ न त उसमा। सो हामीले पनि अहिले यहाँहरूले सुनिहाल्नुभयो, हाम्रो आफआफ्नो सोचाइ छ, त्यो एउटा सोचाइ कुन रूपमा त्यसले ट्रान्सफर्म भएर कुन रूप लिन्छ भन्ने कुरा हामीले पनि अहिलेसम्म जानेका छैनौँ, बुझेका छैनौँ, किन त्यो समयले नै बताउँछ। हाम्रो सोच चाहिँ छ, त्यो समयले नै बताउँछ। एउटा प्रक्रियामा हामीले सुरु गरेका छौँ, त्यो प्रक्रियामा केही नन नेगोसिएबल्सहरू छन्। हामी डेप्थमा छिर्न चाहन्छौँ, हामी डिग्निटीका साथ पेस आउन चाहन्छौँ, हामी केही सिक्न चाहन्छौँ, केही बुझ्न चाहन्छौँ र तिमीले भने जस्तै देशलाई समृद्धिको बाटोमा अगाडि बढाउने, at the risk of sounding very cliche, we all love our country होइन। हामी each and every one here, हामी नेपालमै बसेर केही गर्छौँ भन्ने मान्छे चाहिँ हौँ होइन। नेपालको झन्डा पनि हामीले पछाडि राखेको छौँ, हाम्रो स्टेजको पछाडि अझ ठुलो राख्ने इच्छा थियो हाम्रो। अनि डाइरेक्टर साहबले अलि ल्याङफ्याङ हुन्छ भन्थ्यो मलाई, विवेक त्यो ल्याङफ्याङ हुन्छ भन्थ्यो होइन। Pranab Joshi, thank you for saying that. उहाँले त्यो ल्याङफ्याङ थाहा आँखाले, तर त्यो चाहिँ राखेका छौँ।
थाहा हुन्छ नि त हाम्रो आँखामा, ती
अनि डिरेक्टर साहबले त्यो भन्दा भन्दै पनि मेरो भाइ प्रसन्न बाबुले ल्याएर ल दाइ झन्डा चाहिँ राख नि त भनेर ल्याएर राखिदिइहालेँ मैले होइन। सो तर हामी देशलाई माया गर्छौँ, हाम्रो इन्टायर टिम, हाम्रो टेक्निकल टिम, हामी सबैजनाले देशलाई एकदमै माया गर्छौँ। त्यही भएर हाम्रो मनमा चाहिँ सधैँ त्यस्ता सकारात्मक ऊर्जाहरू प्रवाह हुने चिज ल्याउँ भन्ने मैले रिपिट गरिरहेको छु, तर त्यो चाहिँ हाम्रो मनमा गढेको चिज हो नि त। सो त्यो नन नेगोसिएबल चिजहरू हो होइन। त्यो हाम्रो इथोस, हाम्रो values, we stand for our nation, we stand for a cause, we want our country to progress and those are non negotiable. अब आगामी दिनहरूमा कसरी जान्छ अहिले पनि हामी कुरा गर्दैन थियौँ, भेरी अनेस्टली स्पिकिङ, मेबी हामी दुई दुईजना चलाउने हो कि या दुई दुईजना मात्रै चलाउने हो कि विदाउट the guest भनेर। So we're still thinking about it, but we want to assure you that हामी डिसपोइन्ट चाहिँ गर्दैनौँ, हामी definitely.
गर्दैनौँ। It's a process, we in the process, we still thinking about it. र अस्योरेन्स त विवेकले दिइसक्यो, हामी
अनि अर्को कुरा चाहिँ जस्तो अब हामीलाई उहाँहरूले हेर्दै गएपछि उहाँहरूले हामीलाई कस्तो रुचाउनुहुन्छ होइन, कसरी चाहिँ हामीलाई प्रस्तुत होस् जस्तो उहाँहरूले भन्नुहुन्छ, सुझाव पनि दिनुहुन्छ होला उहाँहरूले। र अब किनभने यो एन्टायरली यो प्रोग्राम भनेको नै जस्ट because of you, यहाँहरूको लागि नै हो होइन। तपाईँ र हाम्रो विश्वासलाई अझ मजबुत बनाउन, यो सम्बन्धलाई अझ बलियो बनाउनलाई नै हामीले यो प्लेटफर्म रोजेका हौँ र यहाँहरूले जस्तो सजेस्ट गर्दै जानुहुन्छ हामी पनि त्यस्तै बन्दै जानेछौँ।
So those are our non negotiable points जहाँ हामी नेगोसिएट गर्दैनौँ र सम्झौता गर्दैनौँ र तपाईँहरूलाई we won't let you down भनिन्छ। पहिलो स्टेप, पहिलो पाइला सबैभन्दा गाह्रो हुन्छ। आजको पहिलो कार्यक्रम यो जोड्नको लागि हामीलाई गाह्रो परेकै हो, तर जोडियो। अब अगाडि हामी लम्किन तयार छौँ र यो जोड्ने क्रममा हाम्रा टेक्निकल साथीहरू जसको सहयोग बिना यो पोसिबल थिएन। क्यामेरा अगाडि यहाँहरूले हामी छजनालाई देखिरहनु भएको छ। एकदमै हामी ब्लेस छौँ, हामी क्यामेरा अगाडि माइक्रोफोन अगाडि बोल्न पाउँछौँ, तर हाम्रो पछाडि हामीभन्दा धेरै मिहिनेत गरेर दिइरहनु भएको हुन्छ हाम्रो डिरेक्टरहरूले, हाम्रो अब क्यामेराको कुरा आउँदा, भिजुअल्सको कुरा आउँदा डिओपीले, टेक्निकल ह्युमन रिसोर्सले। सो उहाँहरूलाई पनि एक्नोलेज गर्न चाहन्छु। क्रेडिट टाइटलमा त सधैँ नाम आइ नै रहला, तर पनि त्यो सम्मान हामीले दिएनौँ भनेदेखि यो पहिलो एपिसोड पनि अपुरै रहनेछ। सबैभन्दा पहिले त हाम्रो डिरेक्टर साहब प्रणव जोशी, प्रणव जोशीको नाम त सुन्नु नै भयो होला। सरी मैले यसको डायलग लिँदै होइन, किनभनेदेखि नेपालमा उहाँको चर्चा, उहाँ एकदम शाही मान्छे, उहाँलाई आफूलाई मार्केटिङै गर्न आउँदैन। म जसलाई पनि भन्छु प्रणवलाई चिनाउँदा, he is such a creative brilliant person, but he doesn't know how to sell himself. So त्यो हिरा हो, हिरा के मोतीको कुरा होइन, हिरा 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 चाहिँ प्रणव जोशी हो,
हिरा।
हिराले अरूलाई चम्काउँछ।
डिरेक्टर, चम्काउँछ, हामीलाई चम्काइरहेको छ होइन Pranav Joshi. Thank you so much Pranav. And हाम्रो associate director and executive producer, associate director, जे भनौँ, the man behind this show from the very beginning and till the end हामीलाई साथ दिने प्रसन्न शाक्य, मेरो प्यारो भाइ, hero hero hero.
अगाडि थप्नुपर्छ hero, hero Prasanna Shakya is not less than a hero.
अब this comes from a lady because जुन केटीले देख्छ प्रसन्न चाहिँ एकदम hero भनिहाल्छ, he looks really good hero भाइ होइन।
He is hero bhai, bhai for me. He looks nice.
So yeah, very good looking young man र it's all his hard work as well. त्यसपछि अफकोर्स हाम्रो DOP, director of photography Wangel Lama, जसले अहिले क्यामेरा चलाइरहनु भएको छ, ठ्याक्कै क्यामेरा पछाडि हुनुहुन्छ। Thank you Wangel, and we really appreciate that. सबै कहाँ कसरी क्यामेरा राख्ने, कसरी लाइट के हुन्छ कसो हुन्छ, दाइ त्यो लाइट फिर्ता गरिहाल, त्यो राम्रो आएन भन्नेदेखि लिएर हरेक चिज होइन उसले पनि हिसाब किताब पनि मिलाइदिने, बिचराले पैसा पनि बचाइदिने हाम्रो डिओपी, डिरेक्टर अफ फोटोग्राफी।
हिसाब किताब हिसाब किताब पनि मिलाइदियो।
अनि हाम्रो क्रिएटिभ डिरेक्टर जसले यो सबैलाई राम्रो देखाउनलाई मद्दत गर्नुभएको छ है, एनिमेटर, ग्राफिक डिजाइनर, हाम्रो क्रिएटिभ डिरेक्टर मनोज अर्याल। यो जुन सबैले आफ्नो फोटो राम्रो राम्रो देखिरहेको छ नि प्रोमोमा, अनि एकदम हिरो हिरोइन आएको जस्तो देखाएको छौँ नि हामी होइन, एकदम त्यो
आहा,
हामी त छौँ होइन,
ब्लर हुँदा पनि कसरी कार्टुनिस्ट बनाउने होइन, बनाउने मान्छे।
नहुनेलाई पनि बनाउने मान्छे।
यो अहिले हाम्रो एनिमेसन पनि पछाडि उसैको यो स्किल हो, कलाकारिता हो होइन। Thank you Manoj. र हाम्रो भाइ जसले हामीलाई असिस्ट गरिरहनु भएको छ टेक्निकल टिमलाई, Prabal Tamang, thank you so much Prabal. And this is our small team and योभन्दा बियोन्ड पनि जो अहिले यहाँ फिजिकली उपस्थित हुनुहुन्न, धेरै सहयोगी हातहरू छन् हामीलाई यो कार्यक्रम बनाउने क्रममा। हाम्रो टेक्निकली सुमितले हेरिरहेको छ, त्यसपछि हाम्रो प्रेसा बहिनी हुनुहुन्छ, अरू गर्नुभएको छ, सोसियल मिडिया ह्यान्डल गरिरहनु भएको छ उहाँले।
सोसियल मिडिया ह्यान्डल गरिरहनु भएको छ।
सो अरू अरू पनि हामी पार्टनरसिप एक्सप्यान्ड गर्दैछौँ। अब हामी अर्को एपिसोडदेखि सायद हाम्रो नेटवर्कलाई अझै बढाउँदै लाँदैछौँ। उहाँहरू सबैलाई धेरै धेरै धन्यवाद।
र हाम्रो सबैभन्दा ठुलो पार्टनर्सहरू भनेको हामीलाई सुन्ने श्रोता र अहिले हामीलाई हेरिरहने दर्शक। तपाईँले हामीलाई हामीभित्रको ऊर्जालाई जागृत नगरिदिनु भएको भए सायद आज यो पोसिबल हुँदैन थियो। सो यो इन्ट्रोडक्टरी हाम्रो
फेरि एकचोटि एउटा कुरा भन्न बिर्सेँ, भनिहाल्नु, तर अब लोभी हुनैपर्छ र हाम्रो सब्सक्राइबर कम छ होइन, फर्स्ट एपिसोड हो। सो हाम्रो च्यानललाई तपाईँले एसइओबाट पनि हाम्रो च्यानलहरूले माथि देखाउँदैन किनभने हाम्रो सब्सक्राइबर कम छ, very honestly speaking. So we need to monetize, we need to get subscribe.
गएर भी Network type गर्नै पर्यो होइन।
र भी नेटवर्कमा हामी मध्ये कसैको नाम मात्र राख्यो भने जोड्यो भने आउँछ।
छिटो छिटो सबभन्दा टपमा आउँछ।
र युट्युब नै हो, सो युट्युबमा सब्सक्राइब गर्नु होला हाम्रो च्यानललाई, कम्प्लिट प्रोग्राम हेरिदिनु होला, जसले गर्दाखेरि हामी पनि मोटिभेट हौँ नयाँ नयाँ कार्यक्रम लिएर आउनको लागि। Please subscribe. Social media handle छ शुभ भाइब्सको, भी नेटवर्कको, लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, फिडब्याक दिनुहोस्, प्लिज गरिदिनुहोस्।
स्वदेशमा बस्ने र विदेशमा बस्ने पनि, किन विदेशमा बस्नेहरूले एकअर्कालाई भनिदिनु भयो भने अझ बढ्दै जान्छ होइन। जसले उसलाई उसलाई मलाई मलाई हामी सबलाई चिनेको छ नि, हामी चिनेकोले पर्सनली त हामी भनिहाल्छौँ होइन, तपाईँहरूले पनि आफ्नो पर्सनली चिनेहरूलाई पनि भनिदिनु होइन। यसरी नै बढ्ने हो। किनभने कति कुराहरू चाहिँ जस्तो हामीले मैले थाहा पाएँ, म राम्रो रहेछ, मैले सुनेँ, सक्यो हुन्छ कि, तर त्यो कसैको लागि अझै धेरै राम्रो हुन्छ कि त्यो पुऱ्याइदिउँ भने चाहिँ। हामीले कार्यक्रम चलाएको हो होइन, तर यसलाई चाहिँ बढाउने काम, अझ धेरै माथि उचाल्ने काम चाहिँ तपाईँले मात्रै गर्ने हो।
हाम्रो सोको सबैभन्दा ठुलो पार्टनर्सहरू भनेको तपाईँ, हाम्रो श्रोता, हाम्रो दर्शक। अब हामीलाई कहाँ हेर्ने जस्तो लाग्छ भने भी नेटवर्क, तपाईँले युट्युबमा गएर त्यो च्यानललाई पहिला सब्सक्राइब गर्न सक्नुहुन्छ।
भी नेटवर्कको च्यानलभित्र शुभ भाइब्स हामी आउँछौँ। तपाईँलाई हामीमध्ये जसको नाम थाहा छ उसैको नाम टाइप गरेर शुभ भाइब्स गर्नुभयो भने ठ्याक्कै तपाईँले हामीलाई हेर्न पनि सक्नुहुन्छ, सुन्न पनि सक्नुहुन्छ, हामीलाई लाइक पनि गर्न सक्नुहुन्छ, सब्सक्राइब पनि गर्न सक्नुहुन्छ, चित्त नबुझेका कुराहरू राम्रो लागेन भनेर लेख्न पनि सक्नुहुन्छ, राम्रो लाग्यो भने अरूलाई रेकमेन्ड पनि गर्न सक्नुहुन्छ। हाम्रो च्यानलको नाम हो भी नेटवर्क। भी नेटवर्कभित्र शुभ भाइब्स, हामीमध्ये जसको पनि तपाईँले नाम टाइप गर्न सक्नुहुन्छ। त्यति चाहिँ तपाईँले गर्नै पर्यो, नत्र त हामी कसरी भेट्ने तपाईँलाई?
सुगारिका, विवेक, शशि, प्रिया, नरेश, जीपी, कसको नाम याद हो? एउटा नाम गर्नुहोस्।
ओके, पहिलो एपिसोड कस्तो लाग्यो फिडब्याक पठाउनु होला। अबको लागि चाहिँ हामी सबैजना सँगै भन्छौँ, this is Shubha Vibes.
And this is just the beginning.
Perfect.